मेरो नाम काव्या हो। मेरो घर झापामा पर्छ। सानैदेखि एउटा सपना थियो, डाक्टर बन्ने। धेरै मेहनत, सङ्घर्ष र परिवारको साथपछि अन्तत एमबीबीएस पढ्ने अवसर पाएँ। त्यो दिन मेरो जीवनकै सबैभन्दा खुसी दिनमध्ये एक थियो। घर छोडेर पहिलोपटक काठमाडौँ आउँदा मनमा धेरै सपना थिए, तर त्यही सहरले मेरो जीवनमा यस्तो कथा लेखिदिन्छ भन्ने मैले कहिले कल्पना पनि गरेकी थिइनँ। काठमाडौँ मेरो लागि बिल्कुल नयाँ थियो। यहाँको भिड, धुलो, सवारीको आवाज, मानिसहरूको हतार, सबै कुरा नौलो लाग्थ्यो। झापाको शान्त वातावरणमा हुर्केकी म यहाँका हरेक दिनसँग बिस्तारै घुलमिल हुँदै थिएँ। बिहान दिउँसो कलेज, साँझ कोठा, यही मेरो दैनिकी जीवन बनिसकेको थियो। त्यो दिन पनि अरू दिन जस्तै थियो। कलेजको पढाइ सकिएपछि म बिस्तारै कोठातिर फर्किँदै थिएँ। मौसम निकै रमाइलो थियो। हल्का चिसो हावा चलिरहेको थियो। सडकमा विद्यार्थीहरू आफआफ्नो कुरामा व्यस्त थिए। कसैले साथीहरूसँग हाँस्दै हिँडिरहेका थिए भने कोही मोबाइलमा कुरा गर्दै। म पनि आफ्नै सोचमा हराएकी थिएँ। अचानक मेरो अगाडि एकजना युवा आए। सायद उनी पनि आफ्नै ध्यानमा हिँडिरहेका थिए। हामी दुवै एक समयमा एकअर्कातिर हेऱ्यौँ। हाम्रो आँखा केही क्षणका लागि जुध्यो। त्यो क्षण धेरै लामो त थिएन, तर किन हो किन मलाई समय नै रोकिएको जस्तो लाग्यो। उनको अनुहारमा एउटा सरल मुस्कान थियो। आँखामा कुनै बनावटीपन थिएन। उनी पनि केही क्षण मलाई हेरेर उभिए। म झसङ्ग भएँ। एक्कासी मुटुको धड्कन सामान्यभन्दा तीव्र भयो। म आफैलाई सम्हाल्न खोज्दै नजर तल झुकाएँ र केही नबोली त्यहाँबाट अगाडि बढेँ। पछाडि फर्केर हेर्ने हिम्मत भएन, तर मन भने त्यहीँ कतै रोकिएको थियो। कोठामा पुगेर झोला एउटा कुनामा राखेँ, हातमुख धोएँ, खाना बनाउन भान्सामा पसेँ, तर मन पढाइमा त के, खाना बनाउन समेत लागिरहेको थिएन। बारम्बार त्यही अनुहार आँखा अगाडि आइरहेको थियो। ऊ को होला? मनभित्रबाट एउटा प्रश्न उठ्यो। कुन कलेजमा पढ्छ होला? यतै बस्छ कि? आज संयोगले मात्र भेट भएको हो कि फेरि पनि भेट होला? म आफैलाई सम्झाउँदै थिएँ। काव्या, यस्तो किन सोध्दैछेस्? एउटा अपरिचित मान्छे मात्र त हो। तर अर्को मनले फेरि उत्तर दिन्थ्यो, हो अपरिचित त हो, तर किन बारम्बार सम्झना आइरहेको छ? मैले प्रेमका धेरै कथा सुनेकी थिएँ। साथीहरू प्रेमको कुरा गर्थे, चलचित्रमा प्रेम देखेकी थिएँ, उपन्यासमा प्रेम पढेकी थिएँ। तर त्यो दिन पहिलोपटक मैले बुझ्न थालेँ कि कुनै अपरिचित व्यक्तिले पनि मनमा यति ठुलो हलचल ल्याउन सक्छ। त्यो प्रेम थियो कि केवल एउटा आकर्षण, मलाई थाहा थिएन। तर एउटा कुरा चाहिँ पक्का थियो, त्यो युवकलाई एकपटक फेरि देख्न मन लागिरहेको थियो। साँझ बिस्तारै रातमा बदलियो। खाना खाएँ, किताब खोलेर पढ्न खोजेँ, तर एउटै पानामा आँखा अड्किए पनि दिमागले एउटा अक्षर समेत बुझ्न सकेन। अन्तत किताब बन्द गरेर ओछ्यानमा पल्टिएँ। कोठाको बत्ती निभेपछि पनि निन्द्रा आएन। आँखा बन्द गर्दा पनि त्यही अनुहार देखिन्थ्यो। उसको नाम के होला? उसले पनि मलाई देखेको भए याद गरिरहेको होला कि त्यो क्षण उसको लागि सामान्य थियो, मेरो लागि मात्र विशेष बन्यो। कति प्रश्नहरू थिए, तर उत्तर एउटै पनि थिएन। हामी बीच एउटा शब्द पनि बोलेका थिएनौँ। न उसलाई मेरो नाम थाहा थियो, न मलाई उसको। तर किन यस्तो लागिरहेको थियो कि त्यो अधुरो भेट यतिकै टुङ्गिनु हुँदैन? एकछिन त आफूलाई नै हाँसो उठ्यो। काव्या, तेरो पनि कस्तो मन, एकपटक देखेको मान्छेको बारेमा यति धेरै सोच्ने। तर मनलाई सम्झाउन सकिनँ। बरु पछुतो लाग्न थाल्यो। कम्तीमा नमस्ते त भन्न सक्थेँ, नाम सोध्न सक्थेँ, तर त्यो बेला लाजले मेरो सबै सास खोसेर लगेको थियो। सायद उनी पनि केही भन्न खोजिरहेका थिए कि, सायद उनी पनि म जस्तै अल्मलिएका थिए कि, या सायद उनी त मलाई देखेर अगाडि बढिसकेका थिए र म मात्र व्यर्थमा यति धेरै सोचिरहेकी थिएँ। यही सोच्दै गर्दा झ्याल बाहिरबाट चिसो हावा आयो। मैले आकाशतिर हेरेँ। टिलपिल टल्किरहेका ताराहरूले भरिएको त्यो रात निकै सुन्दर थियो। तर मेरो मनमा भने एउटा अनौठो खालीपन थियो। आजसम्म मैले कसैलाई यसरी सम्झेकी थिइनँ। आफ्नै मनले आफ्नै कुरा मान्न छोडेको थियो। त्यो रात निन्द्रा आए पनि त कति बेला आयो थाहै भएन। सुत्नु अघि मनले एउटा कुरा भने चुपचाप कामना गरिरहेको थियो, हे भगवान, यदि यो भेट संयोग मात्र होइन भने एकपटक फेरि उहाँसँग भेट गराइदिनुहोस्। कम्तीमा यसपटक उहाँको नाम त सोध्न सकौँ। त्यो रात कसरी बित्यो मलाई आफै थाहा भएन। आँखा बन्द गर्दा पनि उही अनुहार देखिन्थ्यो। बिहान झ्यालबाट घामको हल्का किरण कोठाभित्र छिर्दा बल्ल निन्द्रा खुलेको महसुस भयो। घडीतिर हेर्दा बिहान भइसकेको रहेछ। म बिस्तारै उठेँ, मुख धोएँ, एउटा कप चिया बनाएर झ्याल छेउको कुर्सीमा बसेँ। बाहिर सडकमा मानिसहरूको चहल पहल सुरु भइसकेको थियो, तर मेरो मन भने अझै हिजोको त्यही क्षणमै अड्किएको थियो। आफैलाई धेरै सम्झाएँ, काव्या, पढ्न आएको होस्, एउटा अपरिचित केटालाई यति धेरै सम्झेर के हुन्छ? तर मनले मेरो कुरा सुन्दै सुनेन।
अचानक मलाई एउटा कुरा सम्झना आयो, कतै फेसबुकमा भेटिन्छ कि। मैले मोबाइल उठाएँ, फेसबुक खोलेँ, खोजी बक्समा केही लेख्न खोजेँ, तर समस्या के थियो भने मलाई उसको नाम समेत थाहा थिएन। आफ्नै हालत देखेर हल्का हाँसो उठ्यो। नाम नै थाहा छैन, खोज्ने कसरी? केही बेर फेसबुक चलाएँ, साथीहरूको पोस्ट हेरेँ, तर मन त्यहाँ पनि अडिएन। अन्त्यमा मोबाइल बन्द गरेर एउटा लामो सास फेरेँ। जीवनमा पहिलोपटक यस्तो भइरहेको थियो। चलचित्रमा मात्र देखिने दृश्य आफ्नै जीवनमा भइरहेको जस्तो लागिरहेको थियो। केही बेरपछि खाना बनाएँ, मन नलागे पनि दुई चार गाँस खाएँ। त्यसपछि कलेज जान तयार भएँ। आज किन हो कलेज पुग्ने हतार थियो। पढाइका लागि भन्दा पनि सायद त्यो युवक फेरि भेटिन्छ कि भन्ने एउटा सानो आशा थियो। बाटोभरि मेरो नजर अन्यासै चारैतिर घुमिरहेको थियो। आउने जाने हरेक अनुहार हेर्थे, कतै उनी पो हुन् कि, तर उनी देखिएनन्। हेर न काव्या, तिमी पनि कस्ती, आफैसँग बरबराएँ। एकपटक देखेको मान्छेलाई खोज्दै हिँडिरहेकी छेस्। मन बुझाउँदै कलेजको गेटसम्म पुगेँ र मेरो पाइला त्यहीँ रोकियो। उनी त्यहीँ उभिएका थिए। सेतो सर्ट, काँधमा झोला, अनुहारमा उस्तै शान्त मुस्कान। मेरो मुटुले एक्कासी गति बढायो। विश्वास नै लागेन, साँच्चै फेरि भेटिएछौँ। उहाँले पनि मलाई देख्नुभयो। केही क्षण हाम्रो आँखा फेरि जुध्यो। यसपटक भने मैले नजर फेरेर भागिनँ। मनभित्र कतैबाट साहस आयो। बिस्तारै उहाँतिर अघि बढेँ। हाई, मैले मुस्कुराउँदै भने। उहाँ पनि मुस्कुराउनु भयो। हाई, म काव्या। उहाँले तुरुन्तै हात अगाडि बढाउँदै भन्नुभयो, म सुरज। सुरज नाम सुन्न साथ किन हो मनमा एउटा छुट्टै खुसी दौडियो। म यस कलेजको नयाँ विद्यार्थी हुँ, उहाँले भन्नुभयो। साँच्चै? म पनि यहीँ पढ्छु। तिमी कुन लेभल? एमबिबिएस। उहाँ हल्का मुस्कुराउनु भयो। म पनि। म अचम्म परेँ। साँच्चै? हो। तपाईँको घर कहाँ हो? पोखरा। अनि तिम्रो? झापा। हाम्रो कुराकानी धेरै लामो थिएन, तर अचम्म के थियो भने ती केही मिनटको कुराले हिजोको भन्दा धेरै अपनत्व दिएको थियो। यत्तिकैमा कलेजको घन्टी बज्यो। सुरजले घडी हेर्दै भन्नुभयो, क्लास सुरु हुन लाग्यो, जाउँ। हुन्छ। हामी दुवै आफआफ्नो कक्षातिर लाग्यौँ। त्यो दिन कक्षामा शिक्षकले के पढाउनु भयो मलाई आधा पनि याद छैन। बारम्बार मनमा एउटै कुरा आइरहन्थ्यो। आज उहाँसँग फेरि भेट भयो, नाम पनि थाहा भयो। उहाँ पनि यही कलेजमा हुनुहुँदो रहेछ। कलेज सकिएपछि कोठामा फर्केँ, झोला राखेँ, किताब खोलेँ, तर पढाइमा मन लागेन। बारम्बार सुरजसँग भएको छोटो कुराकानी सम्झन्थेँ। उहाँको बोल्ने शैली, मुस्कान, सरलपन सबै कुरा मनमा घुमिरहेकै थियो। एक्कासी मनमा अर्को प्रश्न आयो, के उहाँले पनि मलाई साथीको रूपमा सम्झिनुहुन्छ कि सामान्य चिनजान मात्र? म धेरै अगाडि सोच्न चाहन्नथेँ, तर मनले आफ्नै कथा बनाउन थालेको थियो। त्यही बेला अर्को विचार आयो, भोलि उहाँलाई कफी वा फिल्म हेर्न जाउँ भनेर भनौँ कि? त्यो सोच्दै गर्दा फेरि डर लाग्यो, यदि नराम्रो मान्नुभयो भने, यदि इन्कार गर्नुभयो भने। यस्ता सयौँ प्रश्नले मन भरियो। तर अन्तत एउटा निर्णय लिएँ, भोलि जे भए पनि उहाँसँग खुलेर कुरा गर्छु। त्यो रात पनि उत्सुकतामै बित्यो। भोलिपल्टमा सामान्यभन्दा धेरै चाँडै उठेँ। सबै काम छिट्टै सकेर कलेजतिर लागेँ। आज भने म सिधै गेट नजिकै गएर उभिएँ। घडीतिर हेर्दै उहाँको प्रतीक्षा गरिरहेँ। हरेक आउने अनुहारमा उहाँलाई खोजिरहेकी थिएँ। झन्डै 10 मिनटपछि टाढाबाट सुरज आउँदै गरेको देखेँ। आज उहाँले मलाई देख्ने बित्तिकै मुस्कुराउनु भयो। आज तिमी निकै चाँडै आइपुगेछौ। अँ, अलि चाँडै निस्केँ। म केही क्षण मौन भएँ। मनमा लागेको कुरा कसरी सुरु गरौँ भन्ने सोचिरहेकी थिएँ। अन्तत साहस जुटाएँ। सुरज, एउटा कुरा भनौँ? भन न। आज हामी फिल्म हेर्न जाउँ न। उहाँ केही क्षण मेरो अनुहारतिर हेरेर मुस्कुराउनु भयो। अनि कलेज? मैले पनि हल्का हाँस्दै भने, एक दिन कलेज नगएर केही हुँदैन होला नि। उहाँ केही बेर चुप लाग्नुभयो। मलाई लाग्यो सायद उहाँले अस्वीकार गर्नुहुन्छ, तर केही क्षणपछि उहाँले टाउको हल्लाउँदै भन्नुभयो, हुन्छ जाउँ। मेरो मुटु खुसीले भरियो। हामी नजिकैको सिनेमा हलतिर लाग्यौँ। बिहानको पहिलो सो सुरु हुने लागेको थियो। टिकट काटेर हलभित्र पस्यौँ। चलचित्र पर्दामा चलिरहेको थियो, तर मलाई लागिरहेको थियो आज मेरो मनमा सुरु भएको कथा त्यो चलचित्रभन्दा पनि धेरै रोचक थियो। चलचित्र सकिएपछि हामी हलबाट बाहिर निस्क्यौँ। बजारको भिडबीच केही बेरसँगै हिँड्यौँ। म धेरै बेरदेखि मनमा दबाएर राखेको कुरा अब थप लुकाउन सकिरहेकी थिइनँ। आज सायद पहिलोपटक म आफ्नो मनको कुरा सुरजलाई भन्न लागेकी थिएँ। चलचित्र सकिएपछि हामी हलबाट बाहिर निस्क्यौँ। बजारमा साँझको चहल पहल बढ्दै थियो। सडक छेउका पसलहरूमा मानिसहरूको भिड थियो, तर मेरो ध्यान कतै थिएन। मेरो मनमा एउटै कुरा घुमिरहेको थियो, आज भन्नै पर्छ। केही बेर हामी दुवै चुपचाप हिँडिरह्यौँ। अन्तत मैले हिम्मत जुटाएँ, सुरज, म एउटा कुरा भन्न चाहन्छु। उहाँले मेरो अनुहारतिर हेर्दै मुस्कुराउनु भयो। यति गम्भीर भएर किन बोले कि भन न।
मैले गहिरो सास फेरेँ। मलाई तिमी मनपर्छ। यति मात्र भनेकी थिएँ, मुटुको धड्कन यति बढ्यो कि उहाँले पनि सुन्नुहुन्छ कि जस्तो लागिरहेको थियो। उहाँ केही क्षण चुप लाग्नुभयो। मलाई डर लाग्न थाल्यो, कतै मैले हतार गरेँ कि अब उहाँले इन्कार गर्नुहुन्छ कि। मैले नजर तल झुकाएँ। त्यतिकैमा उहाँको मधुरो आवाज सुनियो, काव्या। मैले बिस्तारै उहाँतिर हेरेँ। उहाँ मुस्कुराइरहनु भएको थियो। साँचो कुरा भनौँ, तिमीले भन्नुभन्दा धेरै अघिदेखि म पनि यही कुरा भन्न चाहन्थेँ। म अचम्म परेँ, साँच्चै हो? पहिलो दिनदेखि नै तिमी मेरो मनमा बसेकी थियौ। त्यो क्षण म संसारकै सबैभन्दा भाग्यमानी मान्छे जस्तो महसुस गरिरहेकी थिएँ। मनभित्रको डर एकैछिनमा हरायो। हामी दुवै मुस्कुरायौँ। त्यो दिनदेखि हाम्रो सम्बन्धले एउटा नयाँ नाम पायो। अब हामी केवल चिनजानका साथी थिएनौँ, हामी एकअर्काको खुसी खोज्ने दुई मन बनिसकेका थियौँ। दिनहरू बित्दै गए। कलेजमा भेट हुन्थ्यो, कहिलेकाहीँ क्यान्टिनमा सँगै चिया पिउँथ्यौँ, कहिलेकाहीँ पुस्तकालयमा बसेर पढ्थ्यौँ, कहिलेकाहीँ कलेज सकिएपछि धेरै टाढा नभई सँगै हिँड्थ्यौँ। सुरज धेरै बोल्ने मान्छे थिएनन्, तर उहाँका साना साना कुराले मेरो मन जित्थे। एक दिन उहाँले एउटा सानो डायरी मेरो हातमा राख्नुभयो। यो के हो? खोलेर हेर। मैले पहिलो पाना पल्टाएँ। त्यहाँ उहाँको हस्तलेखमा दुई हरफ लेखिएको थियो, तिमी मुस्कुराउँदा दिन नै उज्यालो लाग्छ, तिमी टाढा हुँदा मन किन खाली लाग्छ। त्यो पढेर मेरो अनुहार आफै रातो भयो। यो मेरो लागि, उहाँ मुस्कुराउनु भयो। अरू कसको लागि लेख्थे र? मेरो आँखामा अन्यासै चमक आयो। जीवनमा पहिलोपटक कसैले मेरो लागि केही लेखेको थियो। मैले डायरी छातीमा टाँसेँ। धेरै राम्रो लेख्छौ तिमी। यत्तिकै हो। यत्तिकै होइन, मैले मुस्कुराउँदै भने, यो गीत रेकर्ड गरौँ न। उहाँ तुरुन्तै हाँस्नुभयो। छोड न, यत्तिकै लेखेको, लगानी मेरै पर्दैन, मानेनौ भने रिसाउँछु। पहिला डाक्टर बनौ अनि सोचौँला। हामी दुवै हाँस्न थाल्यौँ। बिस्तारै हाम्रो भेटघाट बढ्न थाल्यो। उहाँलाई नभेटेको दिन केही न केही अधुरो लाग्थ्यो। एक दिन मैले जिस्किँदै भने, मलाई पोखरा कहिले लैजाने? उहाँले हाँस्दै भन्नुभयो, पहिला पढाइ सकौँ, त्यसपछि जहाँ जान मन लाग्छ त्यहीँ जाउँला। पक्का? पक्का। कति माया गर्छौ त मलाई? उहाँले नाटक गर्दै वरिपरि हेर्नुभयो। अब छाती चिरेर देखाउनु पर्ने हो कि? मैले हाँस्दै उहाँको काँधमा हल्का मुक्का हाने। फेरि कुन फिल्मको संवाद चोरेर ल्यायो? संवाद होइन, मनको कुरा हो। झुटो हो। विश्वास छैन? छ, मैले बिस्तारै उत्तर दिएँ, किनभने तिम्रो आँखाले झुट बोल्नै सक्दैन। त्यो सुनेर उहाँ केही क्षण मौन हुनुभयो। एक साँझ म उहाँको कोठामा पुगेँ। ढोका खोल्ने बित्तिकै उहाँ अचम्म मान्नुभयो, अरे तिमी किन आउनु नहुने हो? हुन त हुन्छ, तर आज अचानक? यत्तिकै। उहाँले हाँस्दै भन्नुभयो, भित्र आऊ। कोठा निकै सफा थियो। टेबलमा किताबहरू मिलाएर राखिएका थिए। मैले वरिपरि हेर्दै भने, के खान पाइन्छ यहाँ? केही छैन। त्यसो भए म फर्किन्छु। ए, त्यसो नभन। उहाँ हतारिँदै भान्सातिर लाग्नुभयो। चिया बनाइदिन्छु, बस, म पनि सघाउँछु। त्यो दिन हामीले एउटै कप लिएर चिया पियौँ। धेरै बेर भविष्यका कुरा गऱ्यौँ। कति सपना देख्यौँ, कति योजना बनायौँ। त्यो बेला मलाई लाग्थ्यो यही मान्छेसँग मेरो जीवन बित्नेछ। समय कसरी बित्यो हामीलाई थाहै भएन। हेर्दा हेर्दै वर्षहरू बिते। पढाइको चाप, परीक्षा, अस्पतालको प्र्याक्टिकल, रातभर जागेर गरेको तयारी, यो सबै बीच हाम्रो प्रेम पनि सँगसँगै परिपक्व हुँदै गइरहेको थियो। हामी पहिलेभन्दा धेरै बुझ्न थालेका थियौँ। सुरजले कहिल्यै ठुलो ठुलो बाचा गर्नु भएन, तर साना साना कुरामा पनि उहाँको माया महसुस हुन्थ्यो। म बिरामी पर्दा औषधि लिएर आउने, मेरो परीक्षा हुँदा आफैभन्दा बढी तनाव लिने, मलाई मनपर्ने चिया सम्झेर ल्याइदिने, यी साना व्यवहारले नै मलाई उहाँप्रति झन् नजिक बनाउँदै लग्यो। अन्तत हामीले एमबिबिएसको पढाइ पुरा गऱ्यौँ। डिग्री हातमा लिएको त्यो दिन हामी दुवैको आँखामा खुसीका आँसु थिए। मैले सुरजतिर हेरेँ। उहाँ मुस्कुराउँदै भन्नुभयो, हेर्दा हेर्दै हाम्रो सपना पुरा भएछ। मैले बिस्तारै उत्तर दिएँ, सपना त एउटा पुरा भयो, अब अर्को बाँकी छ। उहाँले मेरो आँखातिर हेर्नुभयो, कुन? सधैँ तिम्रो साथमा रहने। उहाँ केही क्षण मुस्कुराउनु भयो, त्यसपछि मेरो हात समात्दै भन्नुभयो, अब त्यो सपना पनि पुरा गरौँ। केही समयपछि हामीले परिवारसँग कुरा गऱ्यौँ। दुवै परिवारको सहमतिमा हाम्रो प्रेमले विवाहको रूप लियो। त्यो दिन मेरो जीवनकै सबैभन्दा सुन्दर दिन थियो। सिन्दुर लगाइदिँदा सुरजका हात हल्का कामिरहेका थिए, सायद खुसीले, सायद जिम्मेवारीको अनुभूतिले। मैले उहाँतिर हेरेँ। उहाँले मुस्कुराएर भन्नुभयो, अब तिमी कहिले एक्लै हिँड्न पर्दैन। मेरो आँखाबाट खुसीका आँसु झरे।
विवाहपछि हामीले एउटा सानो कोठाबाट हाम्रो नयाँ जीवन सुरु गऱ्यौँ। घर ठुलो थिएन, तर हाम्रो माया धेरै ठुलो थियो। बिहान म चिया बनाउँथेँ, उहाँ कहिलेकाहीँ भान्सामा आएर जिस्कनुहुन्थ्यो। आज पनि डाक्टर म्याडमले खाना बनाउने कि म बनाऊँ? तिमीले बनायो भने त नुन र खोर्सानी नै उल्टो हुन्छ। त्यसो भए म चिया बनाउँछु। त्यो पनि डर लाग्छ। दुवै हाँस्न थाल्थ्यौँ। हाम्रो संसार सानो थियो, तर खुसीले भरिएको थियो। एक साँझ हामी छतमा बसेर अस्ताउँदै गरेको घाम हेरिरहेका थियौँ। सुरजले अचानक सोध्नुभयो, काव्या, भन त तिमीलाई म कति मन पर्छु? मैले उहाँलाई हेरेर मुस्कुराएँ। पहिला तिमी भन। उहाँ केही बेर मौन बस्नुभयो। त्यसपछि बिस्तारै भन्नुभयो, तिमी बिना म आफूलाई कल्पना पनि गर्न सक्दिनँ। तिमी नै मेरो घर हौ, तिमी नै मेरो संसार। मैले उहाँको काँधमा टाउको राखेँ। हजुरले मलाई यति धेरै माया गर्नुहुन्छ अघि कम गर्छु जस्तो लाग्छ? होइन, तिमीले जस्तो गीत लेख्न त सक्दिनँ, तर तिमी बोल्दा पनि कविता सुने जस्तो लाग्छ। उहाँ हाँस्नुभयो। फेरि जिस्काउन थाल्यो, साँच्चै भनेको। अनि फेरि एउटा गीत लेखौँ त? गीतभन्दा बरु एउटा राम्रो जागिर खोजौँ। मेरो कुरा सुनेर उहाँ केही बेर चुप लाग्नुभयो। खोज्दै त छु, विदेश जाने सोच त छैन नि। उहाँले तुरुन्तै टाउको हल्लाउनु भयो। तिमीलाई छोडेर म कहाँ जान सक्छु र? तर सबै साथीहरू विदेश गइरहेका छन्, गएका होलान्, तर म सकेसम्म आफ्नै देशमा केही गर्न चाहन्छु। विदेशमा पनि पैसा रुखमा फल्दैन, मेहनत त जहाँ पनि गर्नुपर्छ। उहाँको त्यो उत्तर सुनेर मलाई उहाँप्रति झन् धेरै सम्मान जाग्यो। तर सपना देखे जति सजिलो जीवन रहेनछ। विवाहपछि सुरजले जागिरको खोजी गर्नुभयो। बिहान फाइल बोकेर निस्कनुहुन्थ्यो, एउटा अस्पताल, अर्को क्लिनिक, अर्को संस्थामा आवेदन। यसरी दिनभर दौडिनुहुन्थ्यो। बेलुका थाकेको अनुहार लिएर घर फर्किनुहुन्थ्यो। म ढोका खोल्दै सोध्थेँ, आज केही खबर आयो? उहाँ मुस्कुराउने प्रयास गर्दै भन्नुहुन्थ्यो, अझै छैन। त्यो मुस्कानभित्र लुकेको पीडा म स्पष्ट देख्थेँ। एक हप्ता बित्यो, अर्को हप्ता पनि बित्यो, तर जागिरको कुनै टुङ्गो लागेन। एक साँझ खाना खाँदै मैले बिस्तारै सोधेँ, यति धेरै ठाउँमा जाँदा पनि केही भएन? उहाँले लामो सास फेर्नुभयो। नेपालमा जागिर पाउन कति गाह्रो रहेछ, अहिले बल्ल बुझ्दैछु। म चुप लागेँ। उहाँ फेरि बोल्नुभयो, कहिलेकाहीँ लाग्छ यति धेरै पढेर पनि अवसर नपाउनु कति पीडादायी कुरा रहेछ। त्यसैले त धेरै युवा विदेश जान बाध्य हुन्छन्। मैले उहाँको हात समातेँ। हिम्मत नहार्नुहोस्। उहाँले मलाई हेरेर हल्का मुस्कुराउनु भयो। तिमी साथमा छौ भने म हार मान्दिनँ, म सधैँ साथमा छु। एक दिन सबै ठिक हुन्छ, अवश्य हुन्छ। त्यो रात हामीले धेरै कुरा गऱ्यौँ। भविष्यको निश्चितता पनि थिएन, तर एउटा कुरा थियो, हामीले एकअर्काको हात मजबुतसँग समातेर उभिएका थियौँ। त्यो बेला मलाई लाग्थ्यो हाम्रो मायाभन्दा बलियो संसारमा केही छैन। विवाह भएको केही महिनापछि भगवानले हाम्रो जीवनमा अर्को ठुलो खुसी दिनुभयो। मैले एउटी छोरीलाई जन्म दिएँ। पहिलोपटक उसलाई काखमा राख्दा मेरो आँखाबाट खुसीका आँसु आफै बग्न थाले। सानो गुलाबी अनुहार, बन्द आँखा र साना साना हात। मलाई लाग्यो भगवानले मेरो जीवनमा स्वर्ग नै पठाइदिनु भएको छ। सुरज त झन् छोरीलाई काखबाट झार्ने मान्नुहुन्न थियो। हेर न काव्या, बिल्कुल तिमी जस्ती छ। म मुस्कुराउँदै भन्थेँ, होइन, नाक त हजुरको जस्तै छ। हाम्रो सानो संसारमा नयाँ उज्यालो थपिएको थियो। छोरी रोए हामी दुवै आत्तिन्थ्यौँ। उनीदाएपछि घन्टौँसम्म उसको अनुहार हेरेर बसिरहन्थ्यौँ। मलाई लाग्थ्यो अब मेरो जीवनमा दुःख भन्ने शब्द कहिल्यै आउने छैन। तर नियतिले सायद मेरो खुसी धेरै बेर हेर्न सकेन। त्यो दिन पनि अरू दिन जस्तै थियो। सुरज काममा जानुभएको थियो। म छोरीलाई सुताएर भान्सामा चिया बनाउँदै थिएँ। अचानक बाहिरबाट कसैले ढोका जोडले ढकढक्यायो। मैले ढोका खोलेँ। ढोका बाहिर करिब मेरो उमेरकै एउटी महिला उभिएकी थिइन्। उनको अनुहार थाकेको थियो। आँखामा रातभर ननिदाएको सङ्केत स्पष्ट देखिन्थ्यो। उहाँले मलाई हेर्दै भन्नुभयो, सुरज कहाँ छन्? मैले सामान्य रूपमा उत्तर दिएँ, उहाँ काममा जानुभएको छ, केही बेरमा आउनुहुन्छ। उहाँ केही क्षण मौन बस्नुभयो। त्यसपछि बिस्तारै भन्नुभयो, मलाई उहाँसँग धेरै जरुरी कुरा गर्नु छ। मैले उहाँलाई भित्र आउन आग्रह गर्न लागेकी थिएँ। त्यही बेला उहाँको अर्को वाक्यले मेरो संसार नै भत्काइदियो, म सुरजकी श्रीमती हुँ। मैले एकछिन उहाँले के भन्नुभयो भन्ने नै बुझिनँ। के? मेरो मुखबाट यति मात्र निस्कियो। उहाँ फेरि बोल्नुभयो, आजभन्दा 2 वर्ष अघि हाम्रो विवाह भएको थियो। मेरो खुट्टामुनिको जमिन नै भाँसिएको जस्तो लाग्यो। शरीरभरि चिसो पसिना आयो। म ढोकाको चौकुस समातेर उभिरहेँ। यो असम्भव हो, म बिस्तारै बरबराएँ। उहाँका आँखाबाट आँसु झरिरहेका थिए। बहिनी, मलाई पनि केही थाहा थिएन। धेरै महिनादेखि उहाँ घर आउन छोड्नुभयो। खोज्दै खोज्दै यहाँसम्म आइपुगेँ। म स्तब्ध भएँ। म केही बोल्न सकिनँ।
एकछिन अघिसम्म मेरो संसार थियो, अहिले त्यही संसार टुक्रा टुक्रा भएर मेरो अगाडि छरिएको थियो। उहाँ फेरि बोल्नुभयो, पोखरा आउनुहोस् भन्दा किन मान्नु भएन भन्ने कुरा आज बुझ्दैछु। मेरो आँखाबाट पनि आँसु बग्न थाले। दिदी, यति मात्र भन्न सकेँ, म त सबै कुरा थाहा नपाई उहाँलाई आफ्नो जीवन नै सुम्पिएँ। उहाँले मेरो काँधमा हात राख्नुभयो, तिम्रो गल्ती होइन बहिनी, गल्ती त मेरो भाग्यको रहेछ। केही क्षण हामी दुवै रोइरह्यौँ, दुई नारी एउटै पुरुषको झुटो शिकार बनेर। उहाँ फर्किनु अघि यति मात्र भन्नुभयो, अब जे उचित लाग्छ त्यही गर बहिनी। उहाँ बिस्तारै बाहिर निस्कनुभयो। म भने ढोकामै बसेर धेरै बेर रोइरहेँ। त्यस दिन साँझ सुरज घर फर्किनु भएन। मलाई पछि थाहा भयो, अर्चनालाई घरतिर आउँदै गरेको देख्ने बित्तिकै उहाँ बाटोबाटै फर्केर भाग्नु भएको रहेछ। त्यही क्षण मैले बुझेँ, सत्यबाट भाग्ने मानिस प्रेमबाट पनि भाग्दो रहेछ। भोलिपल्ट मैले सुरज विरुद्ध बहुविवाहको उजुरी दिएँ। कानुनले आफ्नो काम गर्यो, तर कानुनले मेरो टुटेको मन जोड्न सकेन। केही दिनपछि सुरजले मलाई र हाम्रो सानी छोरीलाई छोडेर सधैँका लागि हिँड्नुभयो। न कुनै स्पष्टीकरण, न कुनै माफी, न कुनै पछुतो, केवल एउटा लामो मौनता जसले मेरो जीवन नै उजाड बनाइदियो। त्यसपछि धेरै रात म निदाउन सकिनँ। छोरी काखमा सुतिरहेकी हुन्थे, म भने झ्याल बाहिर हेर्दै रोइरहन्थेँ। डायरी खोलेर दुई हरफ मात्र लेखेँ, हाँस्न सिकायो, रुन पनि तिमीले नै सिकायो, माया दिएको जस्तो गरेर अन्त्यमा एक्लै छोडी गयो। त्यसपछि कलम रोकियो, आँसुले अक्षरहरू धमिलिए। म बारम्बार आफूलाई एउटै प्रश्न सोध्थेँ, यदि सुरजले सुरुमै आफू विवाहित भएको सत्य भनेको भए सायद म उहाँलाई कहिले पनि प्रेम गर्ने थिएन। मेरो जीवन आज यस्तो हुने थिएन। मेरो सानी छोरीले बुबाको माया गुमाउनु पर्ने थिएन। त्यो दिनदेखि पुरुष भन्ने शब्द सुन्न साथ मन डराउन थाल्यो। विश्वास भन्ने शब्दप्रति नै घृणा जाग्न थाल्यो। मैले जसलाई आफ्नो संसार मानेकी थिएँ, उसैले मेरो संसार उजाड बनाइदियो। त्यस रात छोरीलाई छातीमा टाँसेर धेरै बेर रोएँ। बाहिर वर्षा परिरहेको थियो, भित्र मेरो जीवनको सबैभन्दा ठुलो वर्षा सुरु भइसकेको थियो। त्यो दिन मैले एउटा कठोर सत्य बुझेँ, कहिलेकाहीँ हामीले सबैभन्दा धेरै विश्वास गरेको मानिस नै हाम्रो जीवनको सबैभन्दा ठुलो धोकेबाज निस्कन्छ र अन्जानमा बसेको त्यो माया साँच्चै अन्जानमै छुटेर गयो। मानिसहरू भन्छन् सानो बच्चालाई केही कुरा याद हुँदैन, तर मलाई थाहा छैन किन हो, आमाको अनुहारमा सधैँ देखिने त्यो थकान भने आज पनि बिर्सन सकेकी छैन। मैले होस सम्हालेदेखि नै हाम्रो घरमा बाबाको अभाव थियो। साथीहरू विद्यालयबाट फर्किएपछि आफ्ना बाबासँग खेल्थे, कसैका बाबा स्कुल दिन आउँथे, कसैले बाबाको काँधमा बसेर बजार घुम्थे, तर मेरो संसार भने आमामै सीमित थियो। आमाले कहिले मेरो अगाडि आफ्नो पीडा देखाउनु भएन, सधैँ हाँसेर बोल्नुहुन्थ्यो। तर रातिमा सुतेपछि उहाँ चुपचाप रोएको मैले धेरै पटक देखेकी थिएँ। सायद उहाँलाई लाग्थ्यो म सुतिसकेँ, तर आमाको सुस्केर सुन्ने कान मेरो सानैदेखि खुलिसकेको थियो। पछि पछि छिमेकीहरूबाट थाहा पाएँ, आमाले मलाई पिठ्युमा बोकेर अरूको घरमा काम गर्नुभएको रहेछ। कसैको भाँडा माझ्नु भएको, कसैको लुगा धुनु भएको, कसैको घर सफा गर्नुभएको। उहाँले आफ्ना सपनाभन्दा पहिले मेरो भविष्यलाई रोज्नुभयो। समय बिस्तारै बित्दै गयो। म पनि विद्यालय जाने उमेरकी भएँ। पहिलो दिन आमाले मेरो सानो हात समातेर विद्यालय पुर्याउनु भएको थियो। नयाँ पोसाक लगाएकी म निकै खुसी थिएँ। विद्यालयको गेटमा पुगेर आमाले मेरो कपाल मिलाइदिनु भयो अनि मायाले भन्नुभयो, ज्ञानी भएर पढ्नु है छोरी, म छुट्टी भएपछि लिन आउँछु। मैले हाँस्दै भने, हुन्छ मामु, बाई बाई छोरी। त्यो दिन आमाको आँखामा देखिएको आशा अझै पनि म बिर्सन सक्दिनँ। सायद उहाँको सपना मभन्दा ठुलो थियो, त्यसैले मैले पनि कहिले उहाँलाई निराश पार्ने सोचिनँ। म मन लगाएर पढ्न थालेँ। हरेक परीक्षा मेरो लागि केवल परीक्षा थिएन, आमाको दुःखको उत्तर थियो। त्यसैले म राति अबेरसम्म पढ्थेँ। शिक्षकले दिएको हरेक गृहकार्य समयमै सक्थेँ। मेहनतको फल पनि पाउँदै गएँ। प्राय सबै परीक्षामा राम्रो नतिजा ल्याउँथेँ। धेरै पटक प्रथम पनि भएँ। जब पुरस्कार लिएर घर फर्कन्थेँ, आमाले मलाई अँगालो हालेर भन्नुहुन्थ्यो, मलाई तिमीमाथि गर्व छ छोरी। त्यो एउटा वाक्य नै मेरो सबैभन्दा ठुलो पुरस्कार थियो। हेर्दा हेर्दै प्राथमिक तह निम्न माध्यमिक तह सकियो। समय यति छिटो बित्यो कि थाहै भएन म कक्षा 10मा पुगेछु। विद्यालयका सबै शिक्षकहरूले मलाई धेरै माया गर्नुहुन्थ्यो। टेस्ट परीक्षामा पनि राम्रो नतिजा ल्याएँ। सबैले एउटै कुरा भन्नुहुन्थ्यो, श्रद्धाले एसएलसीमा अब उत्कृष्ट नतिजा ल्याउँछ। उहाँहरूको विश्वासले मेरो जिम्मेवारी अझ बढाएको थियो।
विद्यालय बन्द भयो। अब मेरो पुरा ध्यान एसएलसीको तयारीमा थियो। आमाले दिनभर पसल सम्हाल्नुहुन्थ्यो। राति थाकेको शरीर लिएर पनि मेरो छेउमा बस्नुहुन्थ्यो। नबुझेको छ भने सोध है छोरी। उहाँले पढ्न पनि राम्रो पढ्नु भएको थियो। पढाइसँगै उहाँको हौसला कुनै किताबभन्दा कम थिएन। अन्तत एसएलसी परीक्षा सुरु भयो। हरेक दिन आमाले मलाई परीक्षा केन्द्रसम्म पुर्याउनुहुन्थ्यो। म परीक्षा दिँदै गर्दा उहाँ बाहिर बसेर मेरो प्रतीक्षा गर्नुहुन्थ्यो। केही दिनपछि परीक्षा सकियो। अब नतिजाको पालो थियो। नतिजा आएको दिन मेरो मुटु निकै जोडले धड्किरहेको थियो। रिजल्ट हेर्दा म विशिष्ट श्रेणीमा उत्तीर्ण भएकी रहेछु। म खुसीले दौडिँदै घर पुगेँ। आमा, उहाँ आत्तिँदै बाहिर आउनुभयो, के भयो छोरी? मैले नतिजा सुनाएँ। उहाँले सुन्न साथ मलाई अँगालो हाल्नुभयो। उहाँका आँखाबाट खुसीका आँसु झरिरहेका थिए। तिमीले मेरो दुःख खेर जान दिएनौ छोरी। त्यो दिन पनि म धेरै रोएकी थिएँ खुसीले। केही महिनापछि कलेज सुरु भयो। आमाले काठमाडौँमा एउटा सानो पसल खोल्नु भएको थियो। त्यसैबाट जसोतसो घर खर्च र मेरो पढाइ चलिरहेको थियो। उहाँले जागिर खानु भएन। म कलेजबाट फर्किने बित्तिकै सिधै पसलमा पुग्थेँ। आमा, अब तपाईँ खाना खानुहोस्, पसलमा हेर्छु। उहाँ मुस्कुराउनुहुन्थ्यो। तिमी पनि कति दुःख गर्छौ छोरी। तपाईँले गर्नुभएको दुःखको अगाडि यो केही पनि होइन। कलेजमा पनि म उस्तै मेहनती थिएँ। पढाइ मात्र होइन, अतिरिक्त क्रियाकलापमा पनि सधैँ अगाडि हुन्थेँ। शिक्षकहरू मलाई मन पराउनुहुन्थ्यो। त्यही कलेजमा विवेक पनि पढ्थ्यो। ऊ मेरो सबैभन्दा मिल्ने साथी थियो। हामी सँगै पढ्थ्यौँ, नबुझेका कुरा एकअर्कालाई सिकाउँथ्यौँ, परीक्षाको तयारी पनि सँगै गर्थ्यौँ। हाम्रो मित्रता देखेर साथीहरू जिस्क्याउँथे, तिमीहरूलाई त छुट्याउनै मिल्दैन। त्यो सुनेर हामी दुवै लाजले मुसुक्क हाँसिदिन्थ्यौँ। हाम्रो मित्रता देखेर खुसी हुनेहरू पनि थिए, डाहा गर्नेहरू पनि। तर हामीलाई त्यसको कुनै मतलब थिएन, किनभने हाम्रो लागि पढाइ पहिलो प्राथमिकता थियो। दिनभर कलेज, साँझ पसलमा आमालाई सघाउने, राति फेरि पढाइ, यही मेरो दैनिकी जीवन बनिसकेको थियो। उमेरसँगै म पनि ठुलो हुँदै गएकी थिएँ। एक दिन कलेज जान तयार हुँदै गर्दा आमाले मलाई माथिदेखि तलसम्म हेरेर मुस्कुराउँदै भन्नुभयो, धेरै राम्री भएर कलेज नजाऊ है छोरी, फेरि केटाहरूले आँखा लगाउलान्। मैले लाज मान्दै भने, छ्या आमा पनि। हामी दुवै हाँस्यौँ। कलेजमा बितेका ती दिनहरू मेरो जीवनका सबैभन्दा सुन्दर दिन बन्न थालेका थिए। विवेक र म सुरुमा केवल असल साथी थियौँ। एउटै बेन्चमा बसेर पढ्ने, नोट साटासाट गर्ने, परीक्षा आउँदा सँगै तयारी गर्ने, एकअर्काको हौसला बन्ने। थाहै नपाई हाम्रो मित्रता प्रेममा बदलिएको रहेछ। एक दिन कलेजको बगैँचामा बसिरहेको बेला विवेकले मेरो हात समाउँदै बिस्तारै भन्यो, श्रद्धा, म जुनी जुनी तिम्रै अँगालोमा हराइरहन पाऊँ। म मुस्कुराएँ। सधैँभरि यसरी नै माया गरिराख्छौ त? उसले ढुक्कसँग भन्यो, अफकोर्स। त्यो उत्तर सुनेपछि मेरो मनमा छुट्टै शान्ति छायो। जीवनमा पहिलोपटक कसैको साथमा भविष्य देख्न थालेकी थिएँ। त्यसपछि हामी प्राय सँगै नै हुन्थ्यौँ। कलेजमा पनि पछाडिको बेन्चमा बसेर पढ्न रमाइलो लाग्थ्यो। पढाइ चलिरहँदा पनि कहिलेकाहीँ हाम्रो नजर जुत्थ्यो। म मुस्कुराउँथेँ, ऊ लाजले नजर अन्तैतिर फर्काइहाल्थ्यो। एक दिन सर पढाइरहनु भएको थियो। मैले जिस्किँदै विवेकको गालामा हल्का चुम्बन गरिदिएँ। ऊ एक्कासी रातो भयो। श्रद्धा, यो के गरेको? सरले देख्नुभयो भने? मैले मुस्कुराउँदै भने, खोइ देख्नु भएन, देख्नुभयो भने केही पनि भएन। ऊ झन् लाजले चुप लाग्यो। पढाइ सकिएपछि उसले बिस्तारै भन्यो, यसरी नहेर न, मलाई लाज लाग्छ। म हाँस्न थालेँ। मेरो हाँसो देखेर ऊ पनि मुस्कुराइहाल्यो। सायद प्रेममा परेपछि साना साना कुराले पनि धेरै खुसी दिँदो रहेछ। तर हाम्रो सानो हल्लाले एक दिन सरको ध्यान तान्यो। तिमीहरू दुवै अगाडिको बेन्चमा आएर बस। पुरै कक्षा हाँस्यो। म लाजले राताम्मे भएँ। विवेकले मेरो अनुहार हेरेर बिस्तारै भन्यो, अब त जिस्किन पनि पाइँदैन, पढ्न त पाइन्छ नि। मैले मुस्कुराउँदै उत्तर दिएँ। दिन बित्दै जाँदा म पनि उमेरसँगै बदलिँदै थिएँ। मनपर्ने लुगा लगाएर कलेज जान्थेँ। खुल्ला कपाल, हल्का अत्तरको सुगन्ध। एक दिन मलाई हेर्दै विवेकले भन्यो, श्रद्धा, आज त तिमी साक्षात परी जस्ती देखिएकी छेउ। मैले जिस्किँदै सोधेँ, फुर्काएको होला? साँच्चै भनेको? उसले भन्यो। मेरो गाला फेरि रातो भयो। मलाई पनि उसलाई देख्ने बित्तिकै मन किन यति धेरै खुसी हुन्छ भन्ने बुझ्न गाह्रो हुन थालेको थियो। एक दिन कलेज सकिएपछि हामी दुवै कलेजको बगैँचामा केही बेर बस्यौँ। कुराकानीकै क्रममा मैले उसको काँधमा टाउको अड्याएँ। उसले पनि मायाले मेरो हात समात्यो। त्यही बेला कसैले परबाट हाम्रो नाम बोलायो। हामी झस्क्यौँ, एकअर्कालाई हेरेर हाँस्यौँ अनि तुरुन्तै छुट्यौँ। केही दिनपछि आमा सामान मिलाउँदै हुनुहुन्थ्यो। श्रद्धा, म केही दिनका लागि गाउँ जान्छु। आमा, म पनि जान्छु। अहिले होइन छोरी, तिम्रो कलेज छुट्छ, पछि सँगै जाउँला। कहिले फर्किनुहुन्छ?
2-4 दिन लाग्छ। मैले आमालाई बिदाई गरेँ। उहाँ जानु भएपछि घर एकदम सुनसान लाग्न थाल्यो। त्यसै दिन कलेज पुगेपछि विवेकलाई भेटेँ। हाई हेलो पछि मैले भने, आज कलेजपछि हाम्रो कोठामा जाउँ न। उसले अचम्म मान्दै सोध्यो, अनि आमा? उहाँ गाउँ जानुभएको छ। हुन्छ। कलेज छुटेपछि हामी सँगै कोठामा आयौँ। मैले चिया र हल्का खाजा बनाएँ। हामीले सँगै बसेर खाजा खायौँ। त्यसपछि किताब खोलेर पढ्न थाल्यौँ। समय बितेको पत्तै भएन। साँझ पर्न लागेपछि मैले खाना पकाएँ। हामीले सँगै बसेर खाना खायौँ। त्यसपछि भविष्य, पढाइ, जागिर र आउने दिनका सपनाबारे धेरै बेरसम्म कुरा गरिरह्यौँ। त्यो रात हामी दुवैलाई लागिरहेको थियो हाम्रो प्रेमले अब नयाँ मोड लिन थालेको थियो, किनकि यो हाम्रो पहिलो भेट थियो, त्यो पनि एकान्तमा, कोठामा र रातको समय। दुई प्रेमिल मन, दुई प्रेम गर्ने जोडी एक साथमा हुँदा त्यो सबै हुँदो रहेछ जुन सोचिँदैन, बस त्यसको महसुस मात्र गर्न सकिन्छ। हामी दुईमा पनि त्यही कुरा भयो जुन म अहिले चाहँदैनथेँ र सायद ऊ पनि। तर मन साँच्चै अचम्मको चिज रहेछ। यसले कसैको कुरा सुन्दो रहेनछ। यसले जे मन लाग्छ त्यही गर्दो रहेछ। त्यही जे मन लाग्छ त्यहीमा नै हाम्रो पहिलोपटक शारीरिक सम्पर्क भयो। हामी मनबाट त एक थियौँ थियौँ, अब तनबाट पनि एक भएका थियौँ। त्यो पल साह्रै मिठो थियो, साह्रै प्रेमिल थियो। तर यसको परिणाम कस्तो आउँछ भन्ने कुरा मैले अन्दाज पनि गर्न सकेको थिइनँ। यसरी समय बित्दै गयो। हाम्रो माया झन् धेरै गाढा भएको महसुस मैले गरिरहेकी थिएँ अनि विवेकले पनि। ऊ मलाई त्यसपछिका दिनमा झन् धेरै केयर, झन् धेरै माया गर्न थालेको महसुस मैले गरेकी थिएँ र म पनि उसलाई धेरै माया गर्थेँ र अझै माया बढेको महसुस म आफैले पनि गरिरहेकी थिएँ, किनकि हामीले तन मन सबै एकअर्कालाई सुम्पेका थियौँ र सँगै जिउने सँगै मर्ने बाचा कसम पनि खाएका थियौँ। यसरी करिब एक महिना बित्यो। त्यो एक महिनाको अन्तरालपछि मेरो महिनावारी हुने दिन पनि आयो, तर म महिनावारी भइनँ। सोचेँ कहिलेकाहीँ ढिलो चाँडो हुन्छ, यसमा समस्या के छ र? तर एक दिन, दुई दिन, 3 दिन, 4 दिन गर्दै हप्ता दिन बित्दा पनि म महिनावारी भइनँ। यो कुरा मैले विवेकलाई पनि सुनाएँ। उसले भन्यो, नआत्त्यौ, सबै ठिक हुन्छ, कहिलेकाहीँ ढिलो चाँडो भइहाल्छ नि। मैले उसलाई सम्झाउँदै भने, 7 दिन ढिलो भइसक्यो, अब यहाँभन्दा ढिलो कति हुनु छ र? हुन त हाम्रो त्यो पहिलो शारीरिक स्पर्शपछि त्यसपछिका दिनमा हामीले फेरि त्यो कुरा दोहोऱ्याएका थिएनौँ। त्यो नै पहिलो र अन्तिम थियो अहिलेका लागि। तर मलाई कता कता मनमा डर लागिरहेको थियो र शङ्का पनि लागिरहेको थियो। म धेरै डराएको र आत्तिएको देखेर विवेकले भन्यो, ठिक छ, तिमीलाई त्यस्तै लागिरहेको छ भने एकचोटि चेक गरौँ। उसको भनाइअनुसार हामी क्लिनिक पनि गयौँ। क्लिनिकमा गएर चेक पनि गऱ्यौँ। चेक गर्दा रिपोर्ट जे आयो त्यसले हामी दुवै छक्क पऱ्यौँ। मलाई लागिरहेको थियो मेरो खुट्टा मुनिको जमिन नै भाँसिएको छ। बारम्बार त्यो रिपोर्ट हेर्थेँ, फेरि आँखा बन्द गर्थेँ, फेरि हेर्थेँ, तर सत्य बदलिनेवाला थिएन। मेरो शरीर कामिरहेको थियो, मनभरि डर थियो। मैले जीवनमा कहिल्यै नसोचेको कुरा आज मेरो सामुन्ने उभिएको थियो। अब के गर्ने? म बारम्बार आफैलाई यही प्रश्न सोधिरहेकी थिएँ। विवेकले त धेरै पटक हतार नगर्न भनेको थियो, तर त्यो बेला प्रेममा डुबेको मेरो मनले केही सुन्नै चाहेन। आज त्यही एउटा गल्ती मेरो जीवनको सबैभन्दा ठुलो बोझ बनेर उभिएको थियो। मलाई आमाको अनुहार सम्झना आयो। त्यो अनुहार जसले मेरो लागि आफ्नो सम्पूर्ण जीवन सुम्पिनु भएको थियो, जसले आफ्नो खुसीभन्दा पहिले मेरो भविष्य रोज्नु भएको थियो, जसले त्यत्रो पढेर पनि आफ्नो पढाइको काम नगरेर मेरो साथमा रहनको लागि अरू नै काम गरेर दुःख गरेर मलाई हुर्काउनु भयो, जसले भोकै बसेर पनि मलाई कहिले भोकै राख्नु भएन। आज त्यही आमालाई म के जवाफ दिने? मेरो आँखाबाट आँसु झर्न थाले। म भुइँमा बसेँ, दुवै हातले टाउको समातेर धेरै बेर रोएँ। त्यो दिन म कलेज पनि गइनँ, कसैसँग बोल्न मन लागेन। फोन बन्द गरिदिएँ, कोठाको ढोका बन्द गरेर एक्लै रोइरहेँ। मेरो मनमा अनेक विचारहरू आइरहेका थिए। अब समाजले के भन्ला, आमाले के सोच्नुहुन्छ, मेरो भविष्य अब कहाँ छ? जति सोच्थेँ उति डर बढ्थ्यो, उति नै आफूलाई दोष दिन्थेँ। मलाई लाग्यो मैले आमाको विश्वास तोडेँ, उहाँको माया र त्यागमाथि अन्याय गरेँ। म एक्लै सन्तान, उहाँको जीवनको एकमात्र सहारा, र आज म नै उहाँको दुःखको कारण बनेकी थिएँ। टेबलमाथि डायरी थियो। मैले डायरी उठाएँ, केही लेख्न खोजेँ, तर हात कामिरहेको थियो। शब्दहरू आउनै मानेनन्। आँसुले पाना भिजिसकेको थियो।
मैले डायरी फेरि टेबलमा राखिदिएँ। कोठाभित्र यताउता हिँड्न थालेँ। मनभित्र युद्ध चलिरहेको थियो। एउटा मनले भन्थ्यो अब सबै सकियो, अर्को मनले भन्थ्यो अझै आमा छिन्। एउटा मनले भन्थ्यो समाजले बाँच्न दिँदैन, अर्को मनले भन्थ्यो आमाले तिम्रो लागि यति धेरै दुःख गर्नुभयो। म केही बुझ्न सकिरहेकी थिइनँ, कुन बाटो सही हो कुन गलत। मेरो दिमागले काम गर्न छोडिसकेको थियो। म केवल रोइरहेकी थिएँ। घन्टौँ बितिसकेको थियो, साँझ पर्न थालेको थियो। बाहिर आकाशमा बादल मडारिरहेका थिए। भित्र मेरो मनमा पनि त्यस्तै अन्धकार छाएको थियो। त्यही बेला अचानक मलाई एउटा कुरा सम्झना आयो। सानो हुँदा आमाले भन्नुभएको थियो, जुनसुकै समस्या आए पनि हार मान्नु हुँदैन छोरी। त्यो आवाज कानमा गुन्जियो। म फेरि रोएँ। यसपटक डरले होइन, आमाको माया सम्झेर। मैले आँसु पुछेँ, फोन हातमा लिएँ। विवेकलाई फोन गर्ने प्रयास गरेँ, तर औँला नम्बरमा पुगेर रोकियो। मनमा रिस पनि थियो, माया पनि थियो, डर पनि थियो, विश्वास पनि थियो। म आफैसँग लडिरहेकी थिएँ। मलाई एउटा कुरा भने स्पष्ट हुँदै गइरहेको थियो। आज मैले जुन गल्ती गरेकी थिएँ त्यसको परिणामबाट भागेर समस्या समाधान हुनेवाला थिएन, तर त्यसलाई कसरी सामना गर्ने त्यो साहस भने मसँग अझै थिएन। त्यसै बेला बाहिरबाट कसैले ढोका ढकढक्यायो। म झस्केँ, यो बेला को आयो? आमा त फेरि पनि गाउँ जानुभएको थियो। मेरो मुटु जोडले धड्किन थाल्यो। बाहिरबाट फेरि आवाज आयो, श्रद्धा, ढोका खोला छोरी। त्यो आवाज सुन्ने बित्तिकै मेरो शरीर नै सुन्ने भयो, किनकि त्यो आवाज मेरी आमा काव्याको थियो। म कोठाको एउटा कुनामा बसेर रुँदै थिएँ। आँसु रोकिएको थिएन। मनले हजारौँ कुरा सोचिरहेका थिए। त्यतिकैमा बाहिरबाट आमाको आवाज आयो, श्रद्धा छोरी, ढोका खोल त। म झस्केँ, आमा, उहाँ त 2-4 दिनपछि आउने भन्नुभएको थियो। मेरो हात खुट्टा झन् काम्न थाले। मैले कुनै जवाफ दिइनँ। बाहिरबाट फेरि आवाज आयो, छोरी के भयो, ढोका खोल्न। म चुपचाप बसेर रुन मात्र थालेँ। त्यो बेला आमासँगै काकाको 9 वर्षको छोरा पनि रहेछ। आमाले फेरि धेरै बेरसम्म ढोका ढकढक्याउनु भयो, श्रद्धा, मलाई डर लागिरहेको छ, एकपटक बोल त छोरी। मैले बोल्ने हिम्मत गर्न सकिनँ। आमाको मन आत्तियो। उहाँ हतारिँदै घरको पछाडिपट्टि जानुभयो, झ्यालबाट भित्र चियाउनु भयो। मलाई हातमा विषको गिलास समातेर रुँदै बसेको देख्ने बित्तिकै आमाको अनुहार फक्क सेतो भयो। श्रद्धा, उहाँ कराउनु भयो। त्यसपछि नजिकै रहेको ढुङ्गा उठाएर झ्यालको सिसा फुटाइदिनु भयो। छिटो भित्र जा, ढोका खोल, उहाँले काकाको छोरालाई भन्नुभयो। ऊ झ्यालबाट भित्र पस्यो र दौडेर ढोका खोलिदियो। ढोका खोल्ने बित्तिकै आमा मतिर दौडिनु भयो। मैले कामिरहेको हातले गिलास उठाउन खोजेँ, तर आमाले त्यो गिलास झट्ट खोसेर भुइँमा फालिदिनु भयो। गिलास फुट्यो। त्योसँगै मेरो गलत निर्णय पनि टुक्रा टुक्रा भएर भुइँमा छरियो। आमाले मलाई दुवै काँध समातेर रुँदै भन्नुभयो, छोरी, तिमीले यो के गर्न लागेको थियौ? म पनि जोडले रुन थालेँ। आमा, मलाई नरोक्नुहोस्, अब म बाँच्नुको कुनै अर्थ छैन। यस्तो किन भनिरहेकी छेउ? म बाँच्न लायक नै छैन। आमाले मेरो अनुहार दुवै हातले समात्नुभयो। पहिला मलाई हेर। मैले बिस्तारै उहाँतिर हेरेँ। उहाँका आँखाबाट आँसु झरिरहेका थिए। तिमी यस्तो गर्ने मान्छे होइनौ, के भएको छ? मलाई सबै कुरा भन। म धेरै बेरसम्म बोल्नै सकिनँ। घाँटी अवरुद्ध भएको थियो। अन्तत कामिरहेको स्वरमा भने, आमा। भन छोरी, म प्रेग्नेन्ट भएको छु। त्यो सुन्नासाथ आमा केही क्षण निशब्द हुनुभयो। उहाँको अनुहारमा ठुलो पीडा देखिन्थ्यो। तर अर्को क्षण उहाँले मलाई अझै बलियोसँग अँगालो हाल्नुभयो। मलाई लागेको थियो उहाँले मलाई गाली गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, सायद घरबाट निकालिदिनुहुन्छ। तर उहाँले त्यसो गर्नु भएन। उहाँले मेरो ढाडमा हात फेरिरहनुभयो। छोरी, जीवनमा गल्ती हुन्छ, समस्या पनि आउँछ, तर समस्यासँग हार मानेर जीवन छोड्ने अधिकार कसैलाई छैन। म झन् जोडले रुन थालेँ। त्यो क्षण मैले महसुस गरेँ, आमा किन भगवानभन्दा ठुलो हुनुहुन्छ भन्ने कुरा। मैले यति ठुलो गल्ती गरेँ, तर आमाले मलाई दोष दिनु भएन, उल्टै मेरो आँसु पुछिदिनु भयो। म उहाँको काखमा टाउको राखेर रुँदै भने, आमा मलाई माफ गरिदिनुहोस्, मैले तपाईँको विश्वास तोडेँ। उहाँले मेरो निधारमा चुम्बन गर्दै भन्नुभयो, तिमी जिउँदो छौ, यही मेरो सबैभन्दा ठुलो खुसी हो, बाँकी सबै कुरा मिलाएर लैजान सकिन्छ। त्यो सुनेपछि मेरो मन हल्का भयो। यदि केही बेर ढिलो भएको भए सायद आज आमाको काख सधैँको लागि रित्तिने थियो। मैले आँसु पुस्दै भने, आमा अब म कहिले पनि यस्तो सोच्दिनँ, तपाईँलाई फेरि कहिले पनि रुवाउँदिनँ। हामी दुवै एकअर्कालाई अँगालो हालेर धेरै बेर रोयौँ। केही समयपछि आमाले बिस्तारै सोध्नुभयो, अब मलाई सबै कुरा नढाँटी भन। मैले टाउको झुकाएँ।
म विवेकलाई प्रेम गर्छु। उहाँ चुपचाप सुनिरहनुभयो। तपाईँ योभन्दा अगाडि गाउँ जानुभएको दिन मैले उसलाई कोठामा बोलाएँ। हाम्रो एउटा सानो गल्तीले आज यो अवस्था आयो। उसले धेरै पटक हुँदैन भनेको थियो, तर गल्ती मेरै थियो आमा। आमाले गहिरो सास फेर्नुभयो। अब के गर्ने सोचिरहेकी छौ? मैले आफ्नो पेटमा हात राख्दै भने, आमा, म गर्भपतन गर्न चाहन्न। यो बच्चाले के गल्ती गरेको छ र? गल्ती त हाम्रो थियो, सजाय उसले किन पाओस्? म यसलाई जन्म दिन चाहन्छु। आमा केही बेर मौन बस्नुभयो। उहाँको मनमा समाजको डर थियो, आफ्नो इज्जतको चिन्ता पनि थियो। तर उहाँले मेरो आँखामा हेरेर भन्नुभयो, यदि विवेकले साँच्चै तिमीलाई माया गर्छ भने ऊ अवश्य राजी हुनेछ। तर यदि उसले अस्वीकार गर्यो भने पहिले उसलाई बोलाऊ, बाँकी कुरा पछि सोचौँला। मैले कामिरहेको हातले विवेकलाई फोन गरेँ। हेलो विवेक, एकपटक हाम्रो कोठामा आउन सक्छौ? मेरो स्वर सुनेर ऊ आत्तियो। के भयो श्रद्धा, तिमी आज कलेज पनि आएकी थिएनौ? म अहिले नै आउँछु। करिब आधा घन्टापछि ऊ हतारिँदै कोठामा आइपुग्यो। ढोका खोल्ने बित्तिकै उसले मलाई हेरेर सोध्यो, श्रद्धा के भयो, किन रोएकी छेउ? आमाले शान्त स्वरमा भन्नुभयो, पहिला बस बाबु, आज तिमीले एउटा प्रश्नको उत्तर दिनुपर्छ। विवेक अल्लमल्ल पर्यो, कुन प्रश्न? आमाले सिधै उसको आँखामा हेर्दै भन्नुभयो, यदि श्रद्धाको जीवनमा आएको यो जिम्मेवारी तिम्रो पनि हो भने के तिमी उसलाई आफ्नी जीवनसाथी बनाएर उसको हात कहिले पनि नछोड्ने बाचा गर्न सक्छौ? त्यो प्रश्न सुनेपछि कोठाभित्र एकाएक गहिरो मौनता छायो। विवेकको उत्तरले हाम्रो तिनैजनाको भविष्य निर्धारण गर्ने थियो। आमाको प्रश्न सुनेपछि विवेक केही क्षण मौन रह्यो। उसले मेरो आँखातिर हेऱ्यो। म डरले कामिरहेकी थिएँ। यदि उसले नै भन्यो भने मेरो जीवन फेरि अन्ध्यारोमा डुब्ने थियो। केही क्षणपछि विवेक उठ्यो। ऊ सिधै आमा सामु आएर दृढ स्वरमा भन्यो, आमा, म पनि यही चाहन्छु। श्रद्धा मेरो जिम्मेवारी हो। मैले उसलाई साँचो मनले प्रेम गरेको हुँ। आज यो अवस्थामा उसलाई एक्लै छोड्नु भनेको माया र मानवता दुवैलाई धोका दिनु हो। म श्रद्धासँग विवाह गर्न चाहन्छु। उसको कुरा सुन्न साथ मेरो आँखाबाट खुसीका आँसु बगे। आमाको अनुहारमा पनि धेरै दिनपछि सानो मुस्कान देखियो। उहाँले भगवानलाई सम्झँदै भन्नुभयो, आज तिमीले मेरो छोरीको जीवन बचाइदेऊ छोरा। त्यसपछि दुवै परिवारबीच विवाहको कुरा अघि बढ्यो। आमाले मेरो विवाह गाउँबाट गर्ने निर्णय गर्नुभयो। छोरीको विवाह आफ्नै गाउँबाट गर्दा आफ्ना मान्छे सबै सहभागी हुन्छन्, उहाँले भन्नुभयो। हामी गाउँ गयौँ। त्यो सानो भाइ पनि हामीसँगै निकै रमाउँदै गाउँ गयो। यता विवेकले पनि आफ्ना बुबा आमालाई सबै कुरा स्पष्टसँग सुनायो। सुरुमा उनीहरू केही बेर चुप लागे, तर विवेकका बुबाले छोराको काँधमा हात राख्दै भन्नुभयो, छोरा, गल्तीभन्दा ठुलो कुरा त्यसको जिम्मेवारी लिनु हो। तिमीले सही निर्णय गरेका छौ। आमा पनि मुस्कुराउँदै भन्नुभयो, हामीलाई श्रद्धा बुहारी होइन, छोरी बनेर चाहिन्छ। त्यो कुरा सुनेर विवेकको मन हल्का भयो। घरभरि विवाहको तयारी सुरु भयो। यता हाम्रो गाउँ पनि विवाहको रौनकताले भरिन थालेको थियो। घर आँगन सफा गरियो, रङ्गीचङ्गी झन्डा टाँगियो। आफन्तहरू एकपछि अर्को गर्दै आउन थाले। कोही भान्सामा भोज पकाउँदै थिए, कोही तरकारी काटिरहेका थिए, कोही पाहुनाको बस्ने व्यवस्था मिलाइरहेका थिए। साँझदेखि नै गाउँभरि विवाहको चर्चा थियो। उता विवेकको घरमा पनि जन्तीको तयारी भइरहेको थियो। त्यही बेला आमाले विवेकका बुवासँग सङ्कोच मान्दै भन्नुभयो, हजुर, यदि कुनै दाइजो चाहिएको भए भन्नुहोस्, आफ्नो हैसियतले सक्दो प्रयास गर्नेछु। त्यो सुन्न साथ विवेकका बुवा मुस्कुराउनु भयो। सम्धिनी हजुर, यस्तो कुरा फेरि कहिले पनि नगर्नुहोस्। आमा चुप लाग्नुभयो। उहाँ फेरि बोल्नुभयो, छोरी बेचेर पाइने धन दाइजो होइन, अभिशाप हो। दाइजो लिनु पनि पाप हो, दिनु पनि पाप हो। त्यो कुरा सुनेर त्यहाँ बसेका सबैले उहाँको प्रशंसा गरे। उहाँ गाउँ समाजमा दाइजो प्रथा विरुद्ध खुलेर आवाज उठाउने व्यक्ति हुनुहुन्थ्यो। धेरै युवाहरू पनि उहाँको अभियानमा साथ दिइरहेका थिए। त्यो दिन आमाको मनमा रहेको एउटा ठुलो बोझ पनि हल्का भयो। हेर्दा हेर्दै विवाहको दिन आयो। बिहानै विवेक बाजागाजासहित जन्ती लिएर काठमाडौँबाट गाउँतिर हिँड्यो। यता हाम्रो घरमा पनि बिहानैदेखि चहलपहल थियो। मलाई दुलही सजाइँदै थियो। रातो साडी, सुनका गर गहना र निधारभरि सिन्दुरको कल्पनाले मेरो मन डर र खुसी दुवैले भरिएको थियो। आमा बारम्बार मलाई हेरेर भावुक भइरहनु भएको थियो। सायद उहाँलाई मेरो बाल्यकाल सम्झना आइरहेको थियो। केही बेरपछि बाजागाजाको आवाज गाउँभरि गुन्जियो। जन्ती आयो। बच्चाहरू दौडिँदै कराउन थाले। जन्तीको भव्य स्वागत गरियो। अतिथिहरूलाई फुलमाला लगाइयो। मलाई मण्डपमा ल्याइयो। मेरो काका कन्या पक्षको अभिभावक बनेर मण्डपमा बस्नुभयो। पण्डितले वैदिक मन्त्र उच्चारण गर्न थाल्नुभयो। अग्निलाई साक्षी राखेर हामीले एकअर्कालाई जीवनभर साथ दिने बाचा गर्यौँ। वरमाला साटासाट गर्यौँ। सिन्दुरको रातो रेखाले मेरो जीवनको नयाँ अध्याय सुरु गरिदियो।
बाहिर बाजागाजा बजिरहेको थियो, कतै रत्यौली गुन्जिरहेको थियो, कतै युवाहरू नाचिरहेका थिए, कतै पाहुनाहरू भोज खाइरहेका थिए। पुरै गाउँ विवाहको खुसीमा रमाइरहेको थियो। अन्तत हाम्रो विवाह सबै वैदिक विधि र परम्परा अनुसार सम्पन्न भयो। विदाईको समय आयो। आमालाई अँगालो हाल्ने बित्तिकै मेरो आँसु रोकिएन। आमाले पनि मलाई छातीमा टाँस्दै भन्नुभयो, जहाँ रहे पनि सधैँ खुसी रहनु है छोरी। मैले रुँदै भने, आमा, तपाईँले मेरो लागि गर्नुभएको त्याग म कहिल्यै बिर्सने छैन। गाउँका सबैको आँखा रसाएका थिए। म गाडीमा बसेँ। बिस्तारै हाम्रो गाउँ पछाडि छुट्दै गयो। साँझ पख जन्ती काठमाडौँ पुग्यो। विवेकको घर उज्यालोले झिलिमिली भएको थियो। कोही रत्यौली गाइरहेका थिए, कोही नाचिरहेका थिए। सबैतिर खुसीको माहौल थियो। विवेककी आमाले आरती गरेर मलाई घरभित्र भित्र्याउनु भयो। उहाँले मेरो हात समात्दै भन्नुभयो, आजदेखि यो घर तिम्रो पनि हो छोरी। त्यो एउटा वाक्यले मेरो मन जित्यो। मलाई विश्वास नै लागेको थिएन। मेरो जीवनको सबैभन्दा कठिन समयमा पनि विवेकले मेरो साथ छोडेन। उसको परिवारले पनि मलाई खुलेर स्वीकार गर्नुभयो। उता आमा पनि गाउँको आँगनमा एक्लै बसिरहनु भएको थियो। उहाँको आँखामा आँसु थियो, तर त्यो दुःखको आँसु थिएन। उहाँ मनमा नै मुस्कुराउँदै सोचिरहनु भएको थियो, आखिर छोरी त एक दिन पराई घर जाने नै हो। यदि मेरी छोरी खुसी छे भने त्यही नै मेरो सबैभन्दा ठुलो खुसी हो। विवाह भएको केही महिना सबै कुरा निकै राम्रोसँग चलिरहेको थियो। मलाई लाग्थ्यो अब मेरो जीवनमा दुःख सकियो। तर मानिसको भाग्यले कहिले कुन मोड लिन्छ कसैले भन्न सक्दो रहेनछ। केही समयपछि विवेकको सङ्गत बिस्तारै बदलिन थाल्यो। काम सकेपछि ऊ साथीहरूसँग धेरै समय बिताउन थाल्यो। सुरुमा कहिलेकाहीँ मात्र रक्सी खाने गरेको थियो। मैले पनि धेरै वास्ता गरिनँ, तर त्यो कहिलेकाहीँ बिस्तारै हरेक दिन हुन थाल्यो। एक साँझ ऊ घर फर्कियो। ढोका खोल्ने बित्तिकै रक्सीको तीखो गन्ध आयो। मैले उसको अनुहारतिर हेरेर बिस्तारै भने, तपाईँले रक्सी पिएर आउनुभएको? ऊ मुस्कुरायो र भन्यो, किन आज मात्र खाएको देखेको थिइस् र? अघि अघि त यस्तो गर्नुहुन्न थियो नि। उसले रिसाउँदै भन्यो, तैँले मलाई चिनेकै रहेनछेस्, म त पहिलेदेखि नै यस्तै हुँ। किन खानु परेको त यस्तो? मैले प्रश्न गरेँ। बढी नबोल, मेरो पैसाले खाएको हुँ। उसको त्यो बोली सुनेर मेरो मन चसक्क भयो। मैले मनमा नै सोचेँ, हे भगवान, यो त्यही विवेक हो जसले मेरो जीवन बचाउने बाचा गरेको थियो। त्यस दिनदेखि ऊ प्राय रक्सी खाएर घर आउन थाल्यो। घरमा सानो सानो कुरामा झगडा हुन थाल्यो। विवाह अघि उसले मलाई पढाइ नछोड्नु, म साथ दिन्छु भनेको थियो। एक दिन मैले फेरि पढाइको कुरा निकाल्दा उसले हाँस्दै भन्यो, म नै तेरो मास्टर हुँ, अब के को कलेज, घरमै बस। तपाईँले त विवाह अघि पढाउँछु भन्नुभएको थियो, त्यो बेला भनेको कुरा अहिले सम्झिरहेकी छेस्? म चुप लागेँ। उसले फेरि भन्यो, पैसा छ भने दे, भट्टीमा उधारो तिर्नुपर्छ। मैले बिस्तारै भने, दिन्न। ऊ रिसले करायो, त्यसो भए गहना खोल। यो गहना म दिन्न। अचानक उसले मेरो हात तानेर गहनातिर हात बढायो। मैले रोक्न खोजेँ। उसको रिस झन बढ्यो। एक्कासी उसले मलाई धक्का दियो। म भुइँमा लडेँ। मेरो आँखाबाट आँसु झरिरहे। किन यस्तो गर्नुभएको? मैले प्रश्न गरेँ। उसले झर्किँदै भन्यो, धेरै बोल्न थालेकी छेस्, किन कसो भन्ने कुरा कहिले पनि नसोध्नु, बुझिस्? विवेक एकाएक किन यसरी परिवर्तन भयो? या पहिलेदेखि नै ऊ यस्तै थियो, मलाई मात्र थाहा नभएको हो? यो कुरा मैले बुझ्नै सकिनँ। यो कुराबाट घर परिवारमा पनि चिन्ता बढेको थियो। मैले आमा बुवासँग पनि सल्लाह गरेँ, विवेक पहिलेदेखि नै यस्तै थियो भनेर। तर बुबा आमाले कुरा नढाँटिकन भन्नुभयो, कहिलेकाहीँ पिउन चाहिँ पिउँथ्यो, तर यति विधि ज्याजती गर्ने खालको मान्छे होइन हाम्रो छोरो, के भयो बुझ्न सकेनौँ। त्यसपछिका दिनमा पनि विवेक त्यस्तै रहिरह्यो। रक्सी धेरै खाने, घरमा आउने, हो हल्ला गर्ने। बाबा आमाले कति सम्झाउनु भयो, बुझाउन खोज्नुभयो, तर मरिगए उसले आमा बाबाको कुरा एक चित्त पनि खाएन। झन् मेरो त के सुनोस्। त्यसपछिका दिनबाट मेरो जीवन फेरि बदलिन थाल्यो। ऊ दिनहुँ रक्सी खाएर आउँथ्यो। खाना खान आउनु भनेर बोलाउँदा पनि बाहिर खाएर आइसके भनेर उल्टै कराउँथ्यो। अनि कहिलेकाहीँ खानाको बारेमा नसोद्धा पनि खाना किन बनाइनस् भन्दै झगडा गर्थ्यो। जसो गरे पनि गल्ती मेरै हुन्थ्यो। एक दिन त उसले मेरो घर गहना पनि खोसेर सबै बेचिदियो। म धेरै रोएँ। मैले कहिले कल्पना गरेकी थिइनँ, जसलाई विश्वास गरेर आफ्नो जीवन सुम्पिएकी थिएँ, त्यही मान्छे एक दिन मेरो पीडाको कारण बन्नेछ। राति ऊ फेरि रक्सी खाएर आयो। ए बुढी, खाना दे। मैले शान्त स्वरमा भने, खाना छैन, भट्टीमै खानु भएको होला। मेरो कुरा सुन्न साथ उसको रिस फेरि बढ्यो। मसँग मुखमुखै लाग्छेस्? उसले रिसको झोकमा मलाई छातीमा लात्ती हान्यो। म पीडाले चिच्याएँ, आमा भनेर।
तर मेरो आवाज सुन्ने त्यहाँ कोही थिएन। मैले रुँदै भने, यस्तो सहेर बस्नुभन्दा त बरु मलाई मारिदिनुहोस्। ऊ निर्दयी हाँसो हाँस्दै बोल्यो, मर, झन् मेरो टन्टा साफ हुन्छ। त्यो वाक्यले मेरो मुटु हजार टुक्रामा फुटे जस्तो भयो। रातभरि म रोइरहेँ। मलाई लाग्दै थियो कि यही मान्छेलाई म आफ्नो संसार ठानेर सबै कुरा सुम्पिएकी थिएँ। अर्को दिन बिहान म घरबाट बाहिर निस्कन लागेँ। उसले बाटो छेक्दै सोध्यो, कहाँ जान लागेकी? म यहाँ अब बस्न सक्दिनँ। मेरो अनुमति बिना एक पाइला पनि बाहिर जान पाउँदिनस्। आफू रात रातभर घर नआउने, मलाई भने कैदी गरेर राख्ने। मेरो कुरा सकिन नपाउँदै उसले फेरि हात उठायो। त्यो क्षण मेरो धैर्य टुट्यो। आँसु पुस्दै मैले ढोका खोलेँ। मनमा नै एउटा निर्णय गरेँ, अब यो नरकमा एक दिन पनि बस्दिनँ। त्यो दिन पनि विवेकसँग भनाभनसँगै हात हालाहाल नै भयो। उसले झापु हानेसँगै मैले पनि विवेकलाई थप्पड फर्काएकी थिएँ। ऊ निलो कालो भएको थियो। मलाई कपालमा समातेर लच्छार पछार गर्दै थियो। कहाँबाट बल आयो कुन्नी, जसो तसो आफूले सकेको बल निकालेर मैले पनि उसलाई प्रहार गरेँ। ऊ खुत्रुकै भयो। त्यसपछि म आफ्नो बाटो लागेँ। सोचेँ, मेरो आफ्नो भने पनि, पराई भने पनि, जो भने पनि मेरी आमा हुनुहुन्छ। म उहाँसँग नै गएर बस्छु र यो सन्तानलाई उहाँ नै जन्म दिन्छु, उहाँ नै हुर्काउँछु र भविष्यमा ठुलो मान्छे बनाउँछु। बाटोमा हिँड्दै गर्दा मन मनमा सोचिरहेकी थिएँ, हामी आमा छोरीको भाग्य नै उस्तै रहेछ। मेरो बाउ भनाउँदोले आमालाई धोका दिएर आफ्नो श्रीमती हुँदाहुँदै बिहे गरेर फसायो र अर्को एउटा मान्छे जसले माया गर्छु, साथ दिन्छु, सम्मान दिन्छु, जीवनभर साथ दिन्छु भनेर बाचा गरेर आज मलाई घर न घाटको बनायो। सम्झे हामी आमा छोरीको भाग्य नै एउटै रहेछ। जसको भाग्य एउटै हुन्छ उनीहरू सँगै बस्न लेखेको रहेछ। यही सोचेर म माइती घरतिर लागेँ, आमा भएको ठाउँमा। म आमाको घरमै बस्न थालेँ। विवेक विरुद्ध महिला हिंसाको उजुरी दर्ता गरियो। प्रहरीले अनुसन्धान गर्यो। दुवै पक्षलाई अदालतमा उपस्थित हुन भनियो। अदालतमा मैले आफूमाथि भएका सबै हिंसाका घटना सुनाएँ। मेरो शरीरभरि रहेका निलडामहरू नै मेरो पक्षका सबैभन्दा ठुला प्रमाण बने। अन्तत अदालतले विवेकलाई महिला हिंसा गरेको ठहर गर्दै कानुनअनुसार सजाय सुनायो। ऊ जेल पर्यो। त्यसपछि हाम्रो सम्बन्ध पनि अन्त्य भयो। एक अध्याय समाप्त भयो। तर मेरो जीवनको सङ्घर्ष भने अझै बाँकी थियो। एक दिन आमा मेरो छेउमा बस्नुभयो, भन्नुभयो, हेर छोरी, पढ्ने बेला प्रेम विवाह गर्दा यस्तै दुःख भोग्नुपर्छ। मैले आमाको हात समातेर भने, आमा अब म फेरि पढ्न जान्छु, मेरो सपना अझै मरेको छैन। आमाको अनुहारमा हल्का मुस्कान आयो। त्यही त मेरो बहादुर छोरी, भोलिदेखि कलेज जानु। साँच्चै हो, जीवन यहीँ सकिएको छैन। म धेरै दिनपछि मन खोलेर मुस्कुराएँ। त्यो रात आमा एक्लै झ्याल बाहिर हेर्दै बस्नुभएको थियो। उहाँको मनमा आफ्नै विगत घुमिरहेको थियो। विधाताले आमा छोरी दुवैको भाग्य एउटै मसीले लेखेछ। मैले पनि धोका पाएँ, मेरी छोरीले पनि धोका पाई। उहाँका आँखाबाट आँसु बग्न थाले। मैले देखेँ, आमा नरुनुहोस् न। उहाँले आँसु पुस्दै भन्नुभयो, म तिम्रो पीडा सम्झेर रोएकी हुँ छोरी। केही बेरपछि उहाँले मेरो शरीरमा लागेको चोट हेर्नुभयो। लुगा अलिकति सार्ने बित्तिकै हात, ढाड र काँधभरि निलडाम देख्यो। आमाको हात काम्न थाल्यो। हे भगवान, यति धेरै पिटेको रहेछ। उहाँले मलम निकालेर बिस्तारै घाउमा लगाइदिनु भयो। म पीडाले आँखा चिम्लिरहेकी थिएँ, तर त्योभन्दा बढी पीडा आमाको मनमा थियो। मलम लगाउँदै उहाँ रुन थाल्नुभयो। उहाँलाई रोएको देखेर म पनि रोक्न सकिनँ। हामी दुवै धेरै बेरसम्म एकअर्कालाई अँगालो हालेर रोइरह्यौँ। केही दिनपछि म अलि सहज भएँ। एक दिन आमाले फेरि सोध्नुभयो, तिमीहरू बीच आखिर के भएको थियो? मैले लामो सास फेरेँ। ऊ सुरुमा राम्रो थियो आमा, तर पछि सधैँ रक्सी खाएर आउन थाल्यो। कहिले खाना बाहिर खाएँ भन्थ्यो, कहिले खाना किन राखिनस् भनेर झगडा गर्थ्यो। मैले केही बोल्दा हात उठाउँथ्यो। दिनहुँ गाली कुटाई र अपमान मात्र हुन थाल्यो। सहन नसकेर म घर छोडेर आएकी हुँ। आमाले टाउको हल्लाउँदै भन्नुभयो, छोरी तिम्रो छनौट गलत भयो। मैले आँसु पुस्दै भने, हो आमा, मैले उसलाई चिन्न सकिनँ, उसको मायालाई नै सत्य ठाने। आमाले मेरो हात समात्दै भन्नुभयो, सबै पुरुष एउटै हुँदैनन्, एउटा मान्छेको गल्तीका कारण सिङ्गो संसारलाई दोष नदेऊ। उहाँको त्यो कुरा मेरो मनमा गहिरो गरी बस्यो। समय बिस्तारै अघि बढ्दै थियो, साथै मेरो पेटको आकार पनि। म आमालाई सानो पसलमा सघाउँथेँ, घरको काम गर्थेँ, बाँकी समय किताब लिएर बस्ने प्रयास गर्थेँ। हामीले महिला हिंसा विरुद्ध उठाएको कदमको गाउँ समाजमा पनि चर्चा भयो।
धेरै महिलाले हाम्रो साहसको प्रशंसा पनि गरे। आमाले भन्नुभयो, अन्याय सहेर बस्नुभन्दा आवाज उठाउनु नै ठुलो साहस हो। मैले पनि पहिलो पटक महसुस गरेँ, चुप लागेर बस्नु समाधान रहेनछ। एक दिन बिहान आमाले बजार जान तयार हुँदै भन्नुभयो, श्रद्धा, म तरकारी किन्न बजार जान्छु, तिमी पनि आउँछौ? मैले थकित स्वरमा भने, आज मन छैन आमा, तपाईँ जानुहोस्, म घरमै बस्छु, कस्तो थकाइ पनि लागेको छ। तिमी ठिक छेउ नि? उहाँले प्रश्न गर्नुभयो। म ठिक छु। आमाले मेरो टाउकोमा हात फेर्नुभयो, आराम गर, म छिट्टै फर्किन्छु। उहाँ बजारतिर जानुभयो। म घरमा एक्लै थिएँ। कोठाभित्र एक प्रकारको सुनसान छाएको थियो। मन अझै विगतका सम्झनामा अल्झिरहेको थियो। कहिले किताब खोल्थेँ, फेरि बन्द गर्थेँ। केही बेरपछि शरीर एक्कासी कमजोर हुन थाल्थ्यो। टाउको भारी भयो। आँखा अगाडि सबै धमिलो देखिन थाल्यो। उठ्ने प्रयास गरेँ तर खुट्टाले साथ दिएन। मेरो सन्तुलन बिग्रियो। एक्कासी भुइँमा लडेँ। टाउको टेबलको कुनामा हल्का ठोकियो। निधारबाट रगत बिस्तारै बग्न थाल्यो। मेरो चेतना बिस्तारै हराउँदै गयो। उता बजारबाट फर्किँदै गर्दा आमालाई किन किन मन अशान्त भइरहेको थियो। उहाँ छिट्टो छिट्टो पाइला चाल्दै घर आइपुग्नुभयो। ढोका खोल्दै कराउनुभयो, श्रद्धा छोरी कहाँ छेस्? कुनै आवाज आएन। उहाँ हतारिँदै कोठाभित्र पस्नुभयो। भित्रको दृश्य देख्ने बित्तिकै उहाँको मुटु चसक्क भयो। म भुइँमा लडिरहेकी थिएँ। निधारबाट रगत बगिरहेको थियो। श्रद्धा! आमा डाँको छोडेर रुन थाल्नुभयो। उहाँले मलाई काखमा राखेर बारम्बार बोलाउनुभयो, छोरी आँखा खोल, मलाई एक्लै नछोड। उहाँको चिच्याड सुनेर छिमेकीहरू दौडिँदै आए। कसैले पानी ल्यायो, कसैले एम्बुलेन्सलाई फोन गर्यो। केही मिनटमै एम्बुलेन्स आइपुग्यो। सबैले मिलेर मलाई स्ट्रेचरमा राखे। एम्बुलेन्स अस्पतालतर्फ हुइकियो। उता आमा मेरो हात समातेर रुँदै एउटै प्रार्थना गरिरहनु भएको थियो, हे भगवान, मेरो जीवनबाट जे चाहिन्छ लिनुहोस्, तर मेरी छोरीलाई बचाइदिनुहोस्। त्यो रात अस्पतालको आकस्मिक कक्ष बाहिर बसेकी एउटी आमाको आँखामा निन्द्रा थिएन। थियो त केवल छोरी फेरि एकपटक मुस्कुराएको हेर्ने आशा। एम्बुलेन्स अस्पताल पुग्ने बित्तिकै डाक्टरहरूको टोली उपचारमा जुट्यो। आमा अस्पतालको आकस्मिक कक्ष बाहिर भगवानलाई सम्झँदै रुनु मात्र भइरहनु भएको थियो। हे भगवान, मेरो छोरीलाई बचाइदिनुहोस्, मसँग अब ऊ बाहेक कोही छैन। समय बित्दै गयो। प्रत्येक मिनेट आमालाई एक वर्ष जस्तै लागिरहेको थियो। केही बेरपछि डाक्टर बाहिर निस्कनुभयो। उहाँको अनुहार हेर्ने बित्तिकै आमाको मन आत्यो। डाक्टर साहेब, मेरी छोरी ठिक छ नि? डाक्टर केही क्षण मौन रहनुभयो। बिस्तारै भन्नुभयो, हामीले सक्दो प्रयास गऱ्यौँ तर उहाँलाई बचाउन सकेनौँ। त्यो एउटा वाक्य सुन्न साथ आमाको संसार नै अन्धकार भयो। छोरी, उहाँ हिक्क हिक्क गर्दै रुनुभयो, छोरी, अब म कसको अनुहार हेरेर बाँचौँ? मेरो संसार नै तिमी थियौ। छोरी, यो हुन सक्दैन, होइन होइन। आमाको चर्को आवाजले म झल्यास्स बिउजेँ। आमा, के भयो? आमा पसिनाले निथ्रुक्क भिज्नु भएको थियो। उहाँको सास तीव्र गतिले चलिरहेको थियो। म हतारिँदै उहाँको छेउमा गएँ। आमा, किन कराउनु भएको, के भयो? उहाँले केही क्षण केही बोल्न सक्नु भएन। त्यसपछि मलाई जोडले अँगालो हाल्नुभयो। छोरी, तिमी ठिक छेउ नि? म ठिक छु त आमा। उहाँले मेरो अनुहार छाम्दै फेरि भन्नुभयो, कतै चोट त लागेको छैन नि? छैन आमा। उहाँले लामो सास फेर्नुभयो। मैले धेरै नराम्रो सपना देखेँ। कस्तो सपना? मैले प्रश्न गरेँ। म बजारबाट फर्किँदा तिमी। उहाँको गला अवरुद्ध भयो। आँखाबाट फेरि आँसु झर्न थाले। मैले उहाँको हात समातेर भने, आमा, त्यो त सपना मात्र थियो, म तपाईँको सामुन्ने छु नि। उहाँले मेरो निधारमा चुम्बन गर्दै भन्नुभयो, भगवानले त्यो सपना कहिले पनि साँचो नबनाइदेऊन्। म मुस्कुराएँ। अब नआत्तिनुहोस्। उज्यालो हुन अझै केही समय बाँकी थियो। हामी फेरि सुत्ने प्रयास गऱ्यौँ, तर आमालाई भने निन्द्रा परेन। उहाँ बेला बेला उठेर मलाई हेरिरहनुहुन्थ्यो। सायद त्यो डरलाग्दो सपनाले उहाँको मन धेरै बेरसम्म छोडेन। भोलिपल्ट बिहान आमा निकै चाँडै उठ्नुभयो। मलाई पनि उठाउँदै भन्नुभयो, श्रद्धा, उठ त छोरी। मैले आँखा मिच्दै भने, यति बिहानै किन उठाउनु भएको आमा? उहाँ मुस्कुराउनु भयो, आज कतै घुम्न जाउँ भन्ने सोच्दैछु, तिम्रो मन पनि केही हल्का हुन्छ। साँच्चै कहाँ जाने? प्रश्न गरेँ। पहिला उठेर तयार त हो। म पनि धेरै दिनपछि उत्साहित भएँ। हतार हतार तयार भएर बाहिर आएँ। अब भन्नुहोस् आमा, कहाँ जाने? उहाँले मुस्कुराउँदै भन्नुभयो, हामी गाउँ जाँदैछौँ। आहा, साँच्चै? हामी बस चढेर गाउँतिर लाग्यौँ। बाटोभरि हरियाली, डाँडाकाँडा, खुला नाला र चिसो हावाले मेरो मन केही हल्का बनाइदियो। कति महिनापछि मैले खुलेर आकाश हेरेँ। लाग्यो सायद जीवन फेरि बिस्तारै सामान्य बन्दैछ।
केही घण्टापछि हामी एउटा गाउँमा पुग्यौँ, तर त्यहाँ पुग्ने बित्तिकै एउटा डरलाग्दो दृश्य देख्यौँ। गाउँको बीचमा धेरै मानिसहरू भेला भएका थिए। सबैजना एउटी वृद्ध आमालाई घेरेर कराइरहेका थिए। कसैले उहाँलाई धकेलिरहेको थियो, कसैले गाली गरिरहेको थियो। यही हो बोक्सी, यसको कारणले गाउँमा मान्छे बिरामी भएका हुन्। त्यस्ता आवाजहरू चारैतिर सुनिन्थे। म र आमा दौडिँदै त्यहाँ पुग्यौँ। आमाले ठुलो स्वरमा भन्नुभयो, रोक्नुहोस्, सबैजना रोक्नुहोस्। सबै एकछिन चुप लागे। आमाले ती वृद्ध महिलालाई आफ्नो पछाडि राख्दै भन्नुभयो, तपाईँहरू के गर्दै हुनुहुन्छ? कुनै प्रमाण बिनै एउटी वृद्ध महिलामाथि यस्तो अमानवीय व्यवहार गर्न मिल्छ? गाउँका एकजना मानिस रिसाउँदै बोले, यिनै बोक्सी हुन्, यिनकै कारण हाम्रो गाउँमा बिरामी बढेका छन्। आमाले शान्त र दृढ स्वरमा भन्नुभयो, रोगको उपचार अस्पतालमा हुन्छ, निर्दोष मानिसलाई कुटेर हुँदैन। त्यसपछि उहाँले सबैलाई हेर्दै भन्नुभयो, एकछिन आफ्नै आमाको अनुहार सम्झिनुहोस्। यदि उहाँको ठाउँमा तपाईँकी आफ्नै आमा हुनुहुन्थ्यो भने के यसरी कुट्न दिनुहुन्थ्यो? त्यहाँ एकाएक सन्नाटा छायो। आमाले फेरि भन्नुभयो, बोक्सी भनेर आरोप लगाउनु सजिलो छ, तर कुनै प्रमाण बिनै कसैको सम्मान खोस्ने अधिकार कसैलाई छैन। यस्तो हिंसा कानुनले पनि अपराध मानेको छ। मानिसहरू एकअर्काको अनुहार हेर्न थाले। मैले पहिलोपटक आमालाई यति साहसी रूपमा अन्यायको विरुद्ध लडेको देखिरहेकी थिएँ र त्यो क्षण मलाई आफ्नै आमा अझ ठुलो मान्छे लाग्न थाल्नुभयो। आमाको ठुलो आवाज सुन्ने बित्तिकै सबैजना एकछिन स्तब्ध भए। एउटा वृद्ध आमा रगताम्य अवस्थामा भुइँमा बसिरहनु भएको थियो। उहाँको शरीरभरि धुलो लागेको थियो, अनुहारमा डर स्पष्ट देखिन्थ्यो। केही मानिस अझै रिसले कराइरहेका थिए, यही बोक्सी हो, यिनकै कारण गाउँमा बिरामी फैलिएको हो। आमा फेरि उनीहरूको अगाडि उभिनुभयो, कसले देख्यो उहाँले बोक्सी गरेको? के प्रमाण छ तपाईँहरूसँग? सबै एकअर्काको अनुहार हेर्न थाले। एकजना बुढो मानिस अगाडि बढ्दै भन्यो, हाम्रो गाउँमा लगातार मान्छे बिरामी पर्न थाले, धामीले यिनै बोक्सी हुन् भन्यो। आमाले शान्त स्वरमा भन्नुभयो, धामीले भनेकै भरमा निर्दोष मानिसलाई कुट्न पाइन्छ? बिरामी हुँदा अस्पताल लैजानु पर्ने हो, मान्छे कुट्ने होइन। अर्को मानिस रिसाउँदै भन्यो, तपाईँ हाम्रो गाउँको कुरा बिचमा नबोल्नुहोस्। मैले पनि साहस जुटाएर भने, अन्याय जहाँ भए पनि बोल्नुपर्छ। उहाँ पनि कसैकी आमा हुनुहुन्छ। आमाले ती वृद्ध आमालाई उठाउँदै भन्नुभयो, आमा नआत्तिनुहोस्, अब कसैले तपाईँलाई केही गर्न पाउने छैन। वृद्ध आमाका आँखाबाट आँसु झरिरहेका थिए। छोरी, मैले कसैको केही बिगारेको छैन, म त एक्लै बस्छु। उहाँको त्यो आवाज सुनेर मेरो मन भारी भयो। मलाई आफ्नै आमा सम्झना आयो। यदि आज मेरी आमालाई कसैले यसरी दोष लगाएको भए म के गर्थेँ? यत्तिकैमा गाउँका वडा अध्यक्ष पनि त्यहाँ आइपुग्नुभयो। उहाँले सबैलाई सोध्नुभयो, यहाँ के भइरहेको छ? आमाले भएको सबै कुरा सुनाउनु भयो। वडा अध्यक्षको अनुहार गम्भीर बन्यो। बोक्सीको आरोप लगाएर कुटपिट गर्नु कानुनले अपराध मानेको छ। यदि फेरि कसैले यस्तो गरे कानुनी कारबाही हुन्छ। यति सुन्ने बित्तिकै केही मानिसहरूको टाउको निहुरियो। उनीहरूलाई आफ्नो गल्तीको महसुस हुन थालेको थियो। त्यही बेला कसैले प्रहरीलाई पनि खबर गरिसकेको रहेछ। केही बेरमै प्रहरीको गाडी गाउँमा आइपुग्यो। प्रहरी अधिकृतले सबैको बयान लिए। उहाँले गाउँलेहरूलाई सम्झाउँदै भन्नुभयो, अन्धविश्वासका कारण निर्दोष मानिसमाथि हिंसा गर्नु ठुलो अपराध हो। आज चेतावनी दिएका छौँ, अबदेखि यस्तो घटना दोहोरियो भने कानुन अनुसार कारवाही हुन्छ। गाउँभरि सन्नाटा छायो। केही बेरपछि ती वृद्ध आमाले काम्दै काम्दै आमाको हात समात्नुभयो। छोरी, आज तिमीहरू नआएको भए सायद म बाँच्ने थिएन। आमाले उहाँको आँसु पुस्तिँदै भन्नुभयो, एकअर्कालाई बचाउनु नै मानवता हो आमा। म त्यही दृश्य हेरिरहेकी थिएँ। मेरो मनमा आमाप्रति झन् धेरै सम्मान बढ्यो। आफ्नो जीवनमा यति धेरै दुःख पाउँदा पनि उहाँ अरूको पीडामा दौडेर पुग्न सक्नुहुन्थ्यो। त्यो गुण ममा कहिल्यै थिएन। मैले मनमा नै एउटा निर्णय गरेँ, अबदेखि म पनि आमा जस्तै अन्यायको विरुद्ध बोल्नेछु, पीडितको साथ कहिले पनि छोड्ने छैन। साँझ पर्न थालेको थियो। हामी गाउँबाट फर्कने तयारी गर्दै थियौँ। बाटोभरि म धेरै सोचिरहेँ। आमाले मेरो अनुहार हेरेर सोध्नुभयो, के सोच्दैछस् छोरी? मैले हल्का मुस्कुराउँदै भने, आमा, आज मैले एउटा ठुलो पाठ सिकेँ। कस्तो पाठ? आफ्ना लागि बाँच्नु ठुलो कुरा होइन रहेछ, अरूको आँसु पुस्न सक्नु नै सबैभन्दा ठुलो कुरा रहेछ। आमाले मेरो टाउकोमा हात राख्दै भन्नुभयो, बस छोरी, आजको घुमाइ सफल भयो। मैले तिमीलाई यही सिकाउन गाउँ ल्याएकी थिएँ। म मुस्कुराएँ। सायद मेरो नयाँ जीवनको सुरुवात आजबाट नै भएको थियो। गाउँबाट फर्किएपछि मेरो सोच नै परिवर्तन भएको थियो। पहिले म आफ्नो पीडा मात्र सम्झन्थेँ, तर त्यो वृद्ध आमाको आँखा, उहाँको कामिरहेको शरीर र आमाले देखाउनु भएको साहस मेरो मनबाट हट्नै मानेन। मैले मनमा नै एउटा निर्णय गरेँ, अब म फेरि कहिले हार मान्ने छैन।
भोलिपल्टदेखि म नियमित कलेज जान थालेँ। साथीहरूले मलाई देखेर खुसी भए। श्रद्धा, तिमी फेरि फर्कियौ? म मुस्कुराउँदै भन्थेँ, हो, अब धेरै कुरा सिक्न बाँकी छ। कलेजका शिक्षकहरूले पनि मलाई हौसला दिनुभयो। जीवनमा जति ठुलो समस्या आए पनि पढाइ कहिले पनि नछोड्नु, शिक्षा नै सबैभन्दा ठुलो शक्ति हो। मैले त्यो कुरा मनमा गाँठो पारेर राखेँ। कलेजका सरहरू पनि भन्ने गर्नुहुन्थ्यो, बिहे गरेर पनि कलेज आएका, सिउँदोमा सिन्दुर लाएर कलेज आएका धेरै विद्यार्थी देखेको थिएँ। तर तिमी त पेटमा बच्चा बोकेर पनि कलेज आइरहेकी छौ। यदि गाह्रो हुन्छ भनेदेखि घरमै बसेर तयारी गर्न सक्छौ, राम्रो पनि हुन्छ, किनकि तिमी जेहेन्दार विद्यार्थी हौ, कलेज आइरहनु पर्दैन, उहाँहरू भन्नुहुन्थ्यो। तर म भन्थेँ, यसको मिति अझै पनि आइपुगेको छैन, म हिँड्न सक्छु, हिँड्नु राम्रो पनि हुन्छ, त्यसैले म सकुन्जेल आउँछु। उहाँहरू मेरो कुरामा सहमत हुनुभयो। यता आमा बिहानदेखि बेलुकासम्म पसल सम्हाल्नुहुन्थ्यो। म कलेजबाट फर्किएपछि उहाँलाई सघाउँथेँ। दुवैजना थाक्थ्यौँ, तर हाम्रो अनुहारमा पहिलाको जस्तो निराशा थिएन। अब हामीसँग फेरि एउटा सपना थियो। एक साँझ पसल बन्द गर्दै आमाले भन्नुभयो, छोरी, तिमीले पढाइ पुरा गरेपछि राम्रो जागिर खानुपर्छ। मैले जस्तो दुःख तिमीले कहिले पनि भोग्नु पर्दैन। मैले मुस्कुराउँदै भने, आमा, म जागिर मात्र खाने होइन, समाजका पीडित महिलाका लागि पनि केही गर्नेछु। आमाले गर्वले मेरो अनुहार हेर्नुभयो। आज तिमीले मलाई धेरै खुसी बनाइदियौ। समय बिस्तारै बित्दै गयो। मेरो परीक्षा आयो। मैले रात दिन मेहनत गरेर पढेँ। परीक्षाको नतिजा प्रकाशित भयो। म उत्कृष्ट अङ्कसहित उत्तीर्ण भएँ। घर फर्केर नतिजा आमाको हातमा राखिदिएँ। उहाँको आँखामा खुसीको आँसु भरियो। छोरी, आज तिम्रो बुवा हुनुहुन्थ्यो भने कति खुसी हुनुहुन्थ्यो होला। मैले आमालाई अँगाल्दै भने, मेरो आमालाई माया नगर्ने बुवा मलाई चाहिएन। मेरो लागि त तपाईँ नै आमा हो, तपाईँ नै बुवा पनि। ठ्याक्कै नतिजा आएको करिब 6-7 दिनपछि मलाई व्यथा लाग्यो। आमाले अस्पताल लिएर जानुभयो। दुःख त धेरै भयो, पीडा पनि धेरै खप्नु पर्यो प्रसव पीडाको। तर जुन पीडाबाट प्राप्त भएको खुसी थियो त्यो मेरो लागि जीवनकै सबैभन्दा ठुलो खुसी थियो। मैले छोरालाई जन्म दिएँ। छोराले पहिलो काखको स्पर्श मेरी आमाको पायो। ती दुखी आमा, ती अभागी आमा, ती धेरै सङ्घर्षबाट उठेर आएकी आमा, जसले मलाई धेरै माया गरिन्, सम्झाइन्, बुझाइन्, सिकाइन् हरेक कुरा। आज उनैको काखमा मैले उनको नातिलाई राखिदिएको थिएँ, जुन नाति बाउ बिनाको थियो। बाउ बिनाको यस अर्थमा पनि भन्न सक्छु कि ऊ भएको र नभएको मलाई अब केही पनि मतलब थिएन। छन त ऊ जेलमा थियो, तर ऊ हुनु र नहुनुमा केही फरक थिएन। आमा खुसी हुनुभयो। करिब 24 घन्टाको अस्पताल बसाइपछि हामीलाई डिस्चार्ज गरेर घर पठाइयो, किनकि मेरो नर्मल डेलिभरी भएको थियो। छोरा जन्मिएको केही समयसम्म हामी आमा छोरी उसकै स्याहार सुसारमा व्यस्त रहन थाल्यौँ। बाबु पनि बिस्तारै दिन, हप्ता, महिना हुँदै ठुलो हुँदै गइरहेको थियो। जब जब मनमा धेरै पीडा हुन्थ्यो, जब जब विगत सम्झेर रुन खोज्थेँ, तब उसको अनुहार हेर्थेँ। जब उसको अनुहार देख्थेँ, सबै कुरा बिर्सन्थेँ। मात्र उसको उज्यालो अनुहारले मेरो सबै पीर दुःखहरू भगाइदिन्थ्यो। यसमा आमा म एकदमै खुसी थियौँ। समय कसैका लागि पनि रोकिँदैन रहेछ। बिस्तारै हाम्रो जीवन फेरि लयमा फर्किन थाल्यो। म कलेजको पढाइ पुरा गरेर परीक्षामा उत्तीर्ण भएर पनि सामाजिक क्षेत्रमा काम गर्न थालेकी थिएँ। बाबु पनि स्कुल जाने भइसकेको थियो। आमाको सानो पसल पनि राम्रैसँग चल्न थालेको थियो। हामी पहिलेभन्दा पनि धेरै खुसी थियौँ, किनकि अब हाम्रो खुसी कुनै मानिसमा होइन, आफ्नै आत्मविश्वासमा टिकेको थियो। एक दिन बिहान म चिया बनाउँदै थिएँ। आमा पसल खोल्ने तयारी गर्दै हुनुहुन्थ्यो। मैले उहाँलाई हेरेर भने, आमा, एउटा कुरा भनौँ? भन्न। तपाईँले मलाई जन्म मात्रै दिनु भएन, बाँच्न पनि सिकाउनु भयो। आमा केही बेर मलाई हेरेर बस्नुभयो। उहाँको आँखाभरि आँसु भरियो। छोरी, मैले त आफ्नो कर्तव्य निभाएकी मात्र हुँ। मैले उहाँको हात समातेँ। होइन आमा, यदि तपाईँले मलाई त्यो दिन सम्हाल्नु नभएको भए आज म यो संसारमा यसरी उभिन सक्ने थिइनँ। अनि एउटा कुरा थाहा छ आमा, यदि उस्तै आमा भएको भए पेटमा बच्चा छ, ज्वाइँ जेलमा छ, त्यही पनि कहिले छुट्छ थाहा छैन। यदि उस्तै आमा भएको भए अर्कोसँग बिहे गर भन्थे, या त्यो 3 महिना पनि नपुगेको बच्चालाई गिरा भन्थे। तपाईँले त्यो पनि भन्नु भएन, मात्र मेरो खुसी हेर्नुभयो, मेरो साथ दिनुभयो। म यो कुरा कहिले पनि भुल्ने छैन आमा। र आज हेर्नुहोस् त, यति कलिलो, यति हँसिलो, यति प्यारो, घाम जस्तै चम्किलो यो नाति। आमाले मलाई अँगालो हाल्नुभयो। हामी दुवै केही बेर केही बोल्न सकेनौँ। त्यो मौनताभित्र हजारौँ शब्द लुकेका थिए।
एक साँझ हामी दुवै पसल बन्द गरेर घर फर्किरहेका थियौँ। आकाशमा जुन टल्किरहेको थियो, चिसो हावा चलिरहेको थियो। आमाले मुस्कुराउँदै भन्नुभयो, छोरी सम्झिन्छौ, एक समय तिमी जीवनदेखि हार मानेकी थियौ। मैले पनि मुस्कुराएर उत्तर दिएँ, अनि तपाईँले पनि त आफ्नो पहिलो प्रेमको धोका बिर्सनु भएको थिएन। दुवैजना एकअर्काको अनुहार हेरेर हल्का हाँस्यौँ। मैले आमाको हात समात्दै भने, हामी दुवैलाई प्रेमले धेरै रुवायो आमा। उहाँले शान्त स्वरमा भन्नुभयो, हो छोरी, तर त्यही दुःखले हामीलाई बलियो पनि बनायो। आज म जब आफ्नो विगत सम्झन्छु, एउटा कुरा स्पष्ट बुझ्छु, प्रेम गर्नु गल्ती होइन, तर आँखा चिम्लिएर कसैमाथि विश्वास गर्नु भने ठुलो गल्ती हुन सक्छ। जीवनमा शिक्षा, आत्मसम्मान र परिवारको साथभन्दा ठुलो धन अरू केही पनि हुँदैन। यदि मेरी आमाले मलाई साथ नदिनु भएको भए म सायद आज यो ठाउँमा हुने थिएन। त्यसैले म संसारका सबै आमाहरूलाई नमन गर्न चाहन्छु। आमा जस्तो निस्वार्थ प्रेम यो संसारमा अरू कुनै छैन। आज दशौं वसन्त पुरा भइसके, बाबु पनि ठुलो भइसक्यो। आमा अझै पनि उस्तै हुनुहुन्छ, उत्तिकै माया गर्नुहुन्छ, उत्तिकै ख्याल गर्नुहुन्छ, तर उमेरले थोरै फरक बनाएको छ उहाँलाई, हल्का बुढी हुनुभएको छ। उहाँले पसल ठुलो बनाउनु भएको छ, पसलै सम्हालेर बस्नु भएको छ भने म सामाजिक कार्यमा एउटा संस्थामा काम गर्छु, राम्रै कमाउँछु। आमाले कहिले पनि मलाई दोस्रो बिहेको लागि फोर्स गर्नु भएन। मैले पनि त्यसबारे कहिले सोचिनँ। मैले मेरो बाबुकै अनुहार हेरेर जीवनमा अघि बढिरहेँ र जीवनमा अघि बढ्दाखेरि राम्रो पनि भइरहेको छ। मेरो श्रीमान भनाउँदो जेल गएदेखि उसलाई मैले खोज्ने कहिले पनि चेष्टा गरिनँ, खोज्दा पनि खोजिनँ। अहिले पनि थाहा छैन ऊ जेलमै छ कि बाहिर छ कि कता छ। सायद उसले पनि मलाई खोज्ने कोसिस गरेन। र एउटा कुरा, मेरो बाबा जसले मेरो आमालाई धोका दिएर अलपत्र बनाएको थियो, उसलाई मैले आजसम्म पनि देखेकी छैन। आज आफै 30औं वसन्त पार गरिसकेकी छु, तर बुवा भनेको यस्तो हुन्छ भनेर मैले कहिल्यै देखिनँ, कहिले महसुस गरिनँ। मैले बुबा आमाको अनुहार एउटै व्यक्तिमा देख्छु, उनी हुन् मेरी आमा काव्या।